चुनौतीपूर्ण र अत्यन्त अपरिहार्य विषय पनि।
पार्टी कार्यकर्ताका हिसाबले भन्नुहुन्छ भने नेकपा एमालेसँग पार्टी कार्यकर्ताको विशाल पंक्ति छ, कार्यकर्ताको कुनै अभाव छैन। तर जनतासँगको हाम्रो सम्बन्ध चाहिँ पहिलेको जस्तो छैन। जनतासँगको सम्बन्धलाई जोड्न नसक्ने हो भने तपाईँ हाम्रो कमिटीमा रहनुको, राजनीतिक काममा समय खर्च गर्नुको खास अर्थ पनि हुँदैन। किनकि हामी राजनीतिमा लाग्नुको उद्देश्य भनेको स्वाभाविक रूपमा समाजलाई बदल्ने कुरा हो। समाजलाई बदल्नका लागि राज्य सत्तामा पार्टीलाई स्थापित गर्ने कुरा हो। राज्य सत्तामा पार्टी नेतृत्वलाई स्थापित गर्न सकिएन भने, किनकि अबको समाजको परिवर्तन भनेको चाहिँ राज्य सत्ताका माध्यमबाट चाहिँ पार्टीले नेतृत्व गर्दाको अवस्थामा मात्रै सम्भव हुन्छ। किनकि हामी विद्रोहीका रूपमा होइन, राज्यको पक्षका रूपमा समाजलाई बदल्ने अभियानमा जुटेका छौँ। त्यस अर्थमा जनमतको ठुलो अर्थ हुन्छ। अर्कोतिर स्वाभाविक रूपमा जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भका बारेमा जुन दृष्टिकोण अवलम्बन गरेको छ, त्यो दृष्टिकोणका हिसाबले पनि जनतासँगको सम्पर्क र सम्बन्धको पक्षलाई चाहिँ जोड दिने गर्दछ। पार्टी निर्माणका परम्परागत मान्यताहरू, खास गरी बुर्जुवा पार्टीभित्र मास पार्टीको अवधारणा अन्तर्गत उनीहरूले काम गर्ने गर्दछन्। नेता हुन्छ, नेताका वरिपरि जनता हुन्छन् भन्ने मान्यताका आधारमा उनीहरूले काम गर्दछन्। र सिङ्गो पार्टीको चाहिँ केन्द्रीय प्रश्न के हुने गर्दछ भन्दाखेरि नेतालाई सहयोग गर्ने। त्यस अर्थमा उनीहरू अधिवेशनबाट चाहिँ पहिले पहिले के गर्दथे भन्दाखेरि एकजना नेता चुन्दथे, कमिटी पनि नेताले मनोनित गर्दथ्यो। त्यो ढाँचामा बुर्जुवा पार्टीहरू सङ्गठित हुने गर्दथे भने अर्कोतिर कम्युनिस्ट पार्टीभित्र चाहिँ फरक प्रकारको मान्यता थियो। कम्युनिस्ट पार्टीको सङ्गठन ढाँचालाई क्याडर बेस भनेर भन्ने गरिन्छ। अधिवेशनहरूले चाहिँ कमिटी बनाउँथ्यो र कमिटीले नेता चुन्दथ्यो। अर्थात् नेता चाहिँ सामान्यतया भन्ने हो भने कमिटीले चित्त बुझेन भने नेता बदलिहाल्थ्यो, कमिटी सर्वे सर्वा हुन्छ भन्ने मान्यता अन्तर्गत पार्टी निर्माणको काम हुन्थ्यो, सङ्गठन परिचालनको काम हुने गर्दथ्यो। जनताको बहुदलीय जनवादले त्यो दुवै मान्यताभन्दा फरक प्रकारको मान्यतालाई आत्मसात गर्यो र के भन्यो त भन्दाखेरि अब हाम्रो पार्टी निर्माणको ढाँचा चाहिँ परम्परागत ढाँचाभन्दा फरक हुनेछ। त्यो चाहिँ अब पार्टीका नेता कार्यकर्ताहरू रहस्यमय अलौकिक कथाका पात्र जस्तो होइन, कार्यकर्ता र जनताबाट अनुमोदित भएको नेताहरू हुनुपर्दछ भन्ने मान्यतालाई आत्मसात गरिसकेपछि हामीले पार्टी निर्माणका सन्दर्भमा एउटा नयाँ मान्यतालाई आत्मसात गर्यौँ, जसलाई हामीले जनआधारित कार्यकर्ता पार्टी भन्छौँ। सिद्धान्तका रूपमा हामी जे भनिरहेका छौँ त्यो अत्यन्त सान्दर्भिक छ राजनीतिक कार्यदिशाका लागि। आज हामी जुन कार्यदिशामा अगाडि बढिरहेका छौँ त्यो राजनीतिक कार्यदिशामा हामीले अवलम्बन गरेको पार्टी निर्माणको दृष्टिकोण अत्यन्त सही छ, सामयिक पनि छ। नेपालका प्राय सबै राजनीतिक दलहरू हामीले अवलम्बन गरेको पार्टी निर्माणको दृष्टिकोणमा सहमत भएर त्यसलाई पछ्याइ पनि राखेका छन्। काङ्ग्रेसको सङ्गठन प्रणाली हिजोको जस्तो छैन, बदलिएछ, हाम्रो नजिक आउँदैछ। माओवादीहरूको सङ्गठन प्रणाली हिजो जस्तो छैन, उनीहरू पनि बदलिँदैछन्, हाम्रै वरिपरि आउँदैछन्। त्यस अर्थमा सङ्गठन प्रणालीका प्रश्नमा हामी अत्यन्त व्यवस्थित छौँ, सही बाटोमा छौँ, तर जे काम हुनुपर्ने हो त्यो काम चाहिँ मा हामी कमजोर साबित भयौँ। खास गरी भन्ने हो भने मैले अब तपाईँहरूलाई भन्नै पर्दछ, काठमाडौँ जिल्लाको विगतको अवस्था के रह्यो त भनेर भन्दाखेरि चाहिँ हामी जनतासँग जोडिएको प्रमाणित गर्न सकेनौँ। नेता कार्यकर्ता त छौँ, तर जनतासँग हाम्रो सम्बन्ध चाहिँ टुटेछ। पार्टी।
निर्माणका दृष्टिकोणबाट हामीले पार्टी बनाउन सकेका रहेनछौँ भन्ने कुरा चाहिँ केले बतायो त भन्दाखेरि परिणामले बतायो। परिणाममा आज हामी काठमाडौँ जिल्लाभित्र कस्तो अवस्थामा छौँ भनेर भन्दाखेरि चाहिँ अहिले हामी मोटामोटी रूपमा भन्ने गर्दछौँ, परिणाममा एक प्रकारले चुनावी परिणाममा चाहिँ पहिलो स्थानमा काङ्ग्रेस भए पनि जनमतका हिसाबले भन्ने हो नेकपा एमाले पहिलो छ भन्छौँ राष्ट्रिय रूपमा, किनकि हामी 77 जिल्लामध्ये 44 जिल्लामा समानुपातिकमा पहिलो छौँ, 7 प्रदेशमध्ये 6 प्रदेशमा हामी पहिलो छौँ। त्यस अर्थमा जनताले रोजेको पार्टी एमाले भन्ने कुरामा त कुनै शङ्कै भएन। तर काठमाडौँमा हामी के छौँ भनेर भन्यो भने काठमाडौँमा हामी चाहिँ जनताको रोजाइको पहिलो पार्टी बन्न सकेनौँ। हामी काठमाडौँमा तेस्रो स्थानमा छौँ। त्यस अर्थमा चाहिँ कहाँ कमी छ भन्ने कुरा चाहिँ अब कम्प्युटरको कामको जिम्माको क्षेत्र जहाँ हो त्यहाँ हामी चाहिँ पहिलो हुन सकेका छैनौँ भनेपछि समस्या केमा छ भनेर भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ जनतासँगको हाम्रो घनिष्ठ सम्बन्धमा समस्या छ। हामी नेता कार्यकर्ताहरू कस्ता भएछौँ भन्दाखेरि आफै आफै बिचमा चाहिँ काम गर्ने, खट्या छ कि छैन भन्दाखेरि खटिराखेको छ, काम गरेको छ छैन भन्दा गरिराखेको छ, तर यिनै साथीहरूका बिचमा बस्यो, छलफल गर्यो, भेला गर्यो, नयाँ मान्छे पार्टीसँग जोडिएकै छैन, जनताका बिचमा हामी पुग्न सकेका छैनौँ। त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई जनतासँग जोड्ने कुरा चाहिँ आजको सन्दर्भमा चाहिँ सर्वाधिक महत्त्वको काम हो भन्ने कुरालाई तपाईँ हामीले गहिरो गरी आत्मसात गर्नुपर्दछ र हाम्रो कामका तौर तरिकाहरूलाई त्यही हिसाबले अगाडि बढाउने प्रयत्न गर्नुपर्दछ। खास गरी यति बेला हाम्रो पार्टीले राजनीतिक कार्यदिशाका दृष्टिकोणबाट भन्नुहुन्छ भने हामीले दशौं राष्ट्रिय महाधिवेशनमा एउटा नारा तय गर्यौँ। त्यो नारा अत्यन्त जीवन्त छ। त्यो नारालाई मात्रै बुझ्ने हो भने आज हामी हाम्रो पार्टीको निर्माण कसरी गर्ने, पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भका बारेमा कुनै प्रकारको दुविधा हुँदैन। नारामा भनिएको छ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो नाराले पहिलो अंशले भन्छ पार्टी निर्माणको चुनौती के हो, दोस्रो अंशले भन्छ हिँड्नुपर्ने बाटो के हो। अत्यन्त स्पष्ट छ। चुनौती के हो भनेर भन्दाखेरि पार्टी निर्माणका सन्दर्भमा कुरा गर्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता, यी दुईटा माथि विजय हासिल गर्न सकिएन भने पार्टी सफल हुन गाह्रो हुन्छ। पार्टीलाई सफल पार्ने हो भने यी दुई चिजमाथि सफलता हासिल गर्नै पर्दछ, ती दुई चिजलाई पराजित गर्नै पर्दछ। अब दक्षिणपन्थी अवसरवादलाई पराजित गर्ने कसरी? सामान्यतया क्रान्तिकारी विचारबाट हामीले आफूलाई लेस नगर्ने हो भने हामी सबै यथास्थितिवादी हुन्छौँ। हामी किन क्रान्तिकारी भन्दाखेरि हामीलाई क्रान्तिकारी विचारले क्रान्तिकारी बनाएको छ। जब हामी क्रान्तिकारी विचारबाट निर्देशित हुन छोड्दछौँ हामी सबै यथास्थितिवादी हौँ। किन यथास्थितिवाद भनेको चाहिँ एक प्रकारले भन्नु छ भने त्यो प्रकृति हो। योजनाबद्ध पहलकदमी नगर्ने हो भने मान्छे चाहिँ जे छ त्यसैमा रमिरहन्छ। समाजलाई बदल्ने हो भने स्वाभाविक रूपमा मान्छे क्रान्तिकारी हुनै पर्दछ। आज हामीले नेकपा एमाले सङ्गठित गर्नुको उद्देश्य भनेको अरू पार्टी जस्तै हुनका लागि नेकपा एमाले बनाएकै होइन। नेकपा एमाले भनेको यो समाजलाई परिवर्तन गर्नका लागि हो, सकारात्मक दिशामा लानका लागि हो। त्यो सकारात्मक दिशामा लैजाने विचारलाई जब हामी बुझ्न सक्दैनौँ वा त्यसलाई व्यवहारमा लागू गर्न छोड्दछौँ, तब हामी यथास्थितिवादी बन्दछौँ र यथास्थितिवाद अन्ततोगत्वा चाहिँ अवसरवादमा बदलिन्छ। त्यस अर्थमा कतिपय कमरेडलाई के लाग्न सक्दछ भन्दाखेरि म त उहिले धेरै दुःख गरेका मान्छे हुँ, जेल पनि गएँ, नेल पनि खाएँ, भूमिगत पनि बसेँ, अनेक प्रकारका चाहिँ हन्डर ठक्कर खाएर चाहिँ आजको ठाउँमा आइपुगेका हुँ। त्यस अर्थमा मेरो निष्ठामाथि, मेरो विश्वासमाथि प्रश्न गर्ने भन्ने खालको अवस्था पनि पैदा हुन सक्दछ। तर विगतको योगदानका कारणले मात्रै मान्छे सधैँको क्रान्तिकारी भइरहँदैन। सधैँको क्रान्तिकारी भइरहनका लागि सिद्धान्त र नीतिलाई आजको सन्दर्भमा लागू गर्ने सामर्थ्य र पहलको आवश्यकता पर्दछ। त्यही भएर जननेता मदन भण्डारीले सिद्धान्त र व्यवहारका सन्दर्भका बारेमा धेरै पटक चर्चा गर्नुभएको हामी पाउने गर्दछौँ र उहाँले भन्ने गरे एउटा सन्दर्भलाई म धेरै चर्चा पनि गर्ने गर्दछु। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। जीवनसँग नजोडेको सिद्धान्तको खास अर्थ हुँदैन। त्यस अर्थमा समाजमा निरन्तर रूपमा समाज परिवर्तन भइराखेका हुन्छ। पुराना समस्याहरू हल भएर नयाँ समस्या सिर्जना भइराखेका हुन्छ। समस्या नयाँ उत्पन्न हुने, समाधान पुरानो खोजेर चाहिँ आजको समाजको नेतृत्व गर्न सकिँदैन। नयाँ समस्याको समाधान पनि नयाँ हुन्छ। त्यो नयाँ समाधान हाम्रो आफ्नो वैचारिक सैद्धान्तिक दृष्टिकोणका आधारमा के हुन्छ भन्ने कुरा त हिजो त पढाया हुँदैन नि त। पहिले पहिले मैले सबै चिज पढेको छु, सबै चिज जानेको छु भनेर भन्यो भने आजका समस्यालाई समाधान गर्ने कुरा त हिजो पढाएको त थिएन नि त। आजको समस्या त आजकै समस्या हो। अथवा काठमाडौँ महानगरभित्र बालेन एउटा स्वतन्त्र व्यक्ति आएर जुन प्रकारको चाहिँ पपुलिजमका जगमा सोसल एनार्किजमलाई फैलाउनका लागि काम गरिरहेको छ, त्यो विषय त हिजो त तपाईँहरूले पढेको थिएन नि त, पढेको थियो र आइलाग्यो। अब यो के हो भन्ने कुरा बुझ्ने काम त आजैको समयमा गर्नु पर्यो नि। हिजोको पढाइले के काम लाग्छ भन्नु त? तपाईँहरूले धेरै पटक पढ्नुभयो होला काठमाडौँमा, धेरै प्रशिक्षणमा भाग लिनुभयो होला, तर त्यति बेला चाहिँ बालेन नामको पपुलिजम एनार्किजमको पत्नी पात्रका रूपमा काठमाडौँमा त खडा भएको थिएन। त्यो पात्र खडा भइसकेपछि त्यसले उत्पन्न गरेको चाहिँ समस्या कसरी हल गर्ने भन्ने विषयमा छलफल त आजकै समयको चेतनामा, आजकै समयको धरातलमा, आजकै समयको जटिलतामा आधारित भएर गर्नु पर्यो नि। त्यस अर्थमा हिजो मैले गरिसकेका थिएँ, हिजो मैले पढिसकेका थिएँ, हिजो मैले बुझिसकेका थिएँ भन्ने कुराले आजको समस्यालाई हल गर्न सक्दैन भन्ने कुराको एउटा दृष्टान्त। यस्ता धेरै कुरा होलान्, तर मैले तपाईँहरूलाई भन्न चाहेको कुरा के हो त भने यस्ता कुराहरूले पटक पटक हामीलाई आफ्ना नीतिहरूलाई, आफ्ना सैद्धान्तिक अवधारणाहरूलाई आजका सन्दर्भमा कसरी एप्लाई गर्ने भन्ने विषयमा छलफल बहस गरिरहनु पर्दछ। त्यसले नै हामीलाई क्रान्तिकारी बनाउन, जीवन्त बनाउन र सफल बनाउन योगदान गर्दछ। अन्यथा हामी चाहिँ जनताको मुख एकातिर, हाम्रो सक्रियता अर्कोतिर भयो भने जनता एकातिर, पार्टी अर्कोतिर हुन्छ। जनता र पार्टीलाई जोड्ने कुरा भनेको आजका समस्याका परिप्रेक्ष्यमा हामी छलफल बहस गर्ने र त्यसका आधारमा हाम्रो दृष्टिकोण तयार गर्ने कुरा गर्न सक्नुपर्दछ।
वास्तवमा हाम्रो आन्दोलनभित्र दक्षिणपन्थी अवसरवाद मौलाउने आधार कति बेला बढी सिर्जना भयो भनेर भन्दाखेरि जब हामीले नेकपा बनायौँ नि, दुईटा पार्टी मिलाएर, त्यस पछाडि हाम्रो वैचारिक आधार के हो भन्ने कुरामा बोल्न नपाउने परिस्थिति सिर्जना भयो। बोल्न थाल्यो भने चाहिँ एकतामा समस्या उत्पन्न होला कि विवाद होला कि भन्ने नाममा चाहिँ सकेसम्म बोल्दैन बोल्ने, नबोलेर चाहिँ झमेलाबाट चाहिँ जोगिन खोज्ने खालको प्रवृत्ति अगाडि बढेपछि त के भयो त भन्दाखेरि यो नबोल्ने प्रवृत्तिले त वैचारिक राजनीतिक कामलाई त अवरुद्ध गरिदिइहाल्यो। जब हामी विचारधारात्मक काममा जोड दिँदैनौँ, आन्दोलनभित्र अवसरवाद आइगइहाल्छ। त्यस अर्थमा चाहिँ वैचारिक राजनीतिक कामका माध्यमबाट नै हामीले दक्षिणपन्थी अवसरवादमाथि विजय हासिल गर्ने हो। तपाईँहरूको अधिवेशन पछाडि जुन हिसाबले प्रशिक्षणको कामलाई महत्त्व दिएर अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ, यो दिशातर्फको सही कदम हो भन्ने मलाई लाग्दछ। अर्कोतिर सङ्गठनात्मक अराजकता पनि हाम्रो आन्दोलनभित्र सबभन्दा ज्यादा मौलाएको समय कुन हो भन्दाखेरि त्यही नेकपा काल हो। भयो के भन्दाखेरि ठुला ठुला कमिटी बने, कमिटीभित्र छलफल हुन छोडो, त्यसपछि सीमित नेताहरू बसेर सल्लाह गर्ने, त्यसपछि बैठकका नाममा चाहिँ नेताहरूले गरे समझदारी घोषणा गर्ने, समारोहमा बदल्यो। र पार्टी निर्णयसँग चाहिँ कमिटीका सदस्यहरूको अपनत्व नै कायम भएन। पार्टी निर्णय त पार्टी कमिटीका सदस्यहरूले आफूले गरेको निर्णयका रूपमा अनुभूति गर्न सकेन भने लागू कसरी गर्छ? त्यस पछाडि पार्टी निर्णयका सन्दर्भले के माग गर्दछ भन्दाखेरि सामान्यतया निर्णय गर्दाखेरि जनवाद, कार्यान्वयन गर्दाखेरि केन्द्रीयता भन्ने एउटा लेनिनवादी मान्यता छ नि। निर्णय गर्दा जनवाद प्रयोग गर्न नपाएपछि लागू गर्ने केन्द्रीयता निर्माणै हुन सकेन। त्यसपछि निर्णयका बारेमा जसले जे बोले पनि भयो, निर्णय एउटा गरेका छ, बहस अर्को गरेका छ। यो खालको अवस्था चाहिँ पार्टी जीवनभित्र देखा पर्यो, जसले सङ्गठनभित्र चाहिँ अस्तव्यस्तता, सङ्गठनात्मक अराजकताको अवस्था सिर्जना गर्यो। र अर्कोतर्फ चाहिँ दुईटा पार्टी मिलेर एउटा बलियो पार्टी बनाउने भन्दाखेरि जनतामा अभूतपूर्व आकर्षण पैदा भयो, आशा जागृत भयो। दुईटा मिलेर सही ढङ्गले अगाडि बढ्न नसक्दाखेरि त्यो निराशा एक प्रकारको चरम निराशा अराजकतामा भर्ती र आज हाम्रो समाजमा एक प्रकारको सोसल एनार्किजम, सामाजिक अराजकताको स्थिति चाहिँ उत्पन्न भएको छ। सामाजिक अराजकता पार्टी निर्माणका लागि पनि समस्या हो, मुलुकको विकास र समृद्धिका लागि पनि समस्या हो। आज बालेनहरू, हर्क साम्पाङहरू वा स्वतन्त्र पार्टीका नाममा चाहिँ रवि लामिछानेजीहरू के का उपज हुन् त भनेर भन्दाखेरि सोसल एनार्किजमका प्रडक्ट हुन्। उनीहरू ठुला ठुला कुरा त गर्छन्, सपनाका कुरा गर्छन्, तर तिनीहरूको जन्म केबाट भएको छ भन्दाखेरि सामाजिक अराजकताबाट भएको छ। जब त्यसको जग बेठिक छ भने त्यसले ल्याउने परिणाम पोजिटिभ हुन्छ र के को जगमा जन्मिएको छ भन्ने कुराले त्यसले पार्ने प्रभाव त त्यसैको जगमा हुने गर्दछ। सामाजिक अराजकताको उपजका रूपमा यस प्रकारका प्रवृत्तिहरू चाहिँ राजनीतिमा प्रकट भएको छन्। र अहिले काठमाडौँका मूलधारका राजनीतिहरू र हाम्रो आन्दोलनलाई त्यो सोसल एनार्किजमको प्रभावबाट, त्यसको असरबाट जनतालाई मुक्त गरिकन चाहिँ सही बाटोमा हिँडाउने कुरा चाहिँ अत्यन्त चुनौतीपूर्ण बनिएको छ, कठिन छ। तर यो कठिन र चुनौतीपूर्ण काम सम्पन्न नगरिकन चाहिँ समाजले सही बाटो समाउनै सक्दैन। अहिले हेर्नुभयो भने के देखिन्छ भनेर भन्दाखेरि देशै बनाउने बाटो पो हो कि भन्ने हिसाबले कतिपय मान्छेहरूले चर्चा गरिरहेका देखिन्छ। सोसल एनार्किजम देश बनाउने बाटो हो भन्ने खालको बुझाइ। यस्ता प्रवृत्तिहरू दुनियाँमा अरू मुलुकहरूमा पनि बेला बखत देखा परेका थिए। फेरि तपाईँ हामी के नठान्नु त भन्दाखेरि यो चाहिँ नेपालमा चाहिँ अचानक आएको चिज, दुनियाँमा कहीँ पनि फेला नदेखिएको चिज होइन, अन्यत्र पनि आउँछ। तर हामी के देख्छौँ भन्दाखेरि यस्ता प्रवृत्तिहरू समयक्रममा हराउँछन्। फेरि संसदीय प्रजातन्त्रको जननी भन्ने बेलायतमा लेबर पार्टी र कन्जर्भेटिभ पार्टीका बिचमा चाहिँ लिबरलहरू आइपुगे, एकपल्ट प्रधानमन्त्री पनि भए। तर आज कहाँ छन् भनेर भन्दा कोही छैन, भेटिँदै भेटिँदैन। त्यहाँ पनि एउटा समय यस्तै हल्ला चलाइयो, अब ठुला पार्टीहरूको काम छैन, अब त नयाँ आइसके भन्ने हल्ला चलाइयो। त्यो हल्ला एउटा चुनावसम्म चाहिँ काम लाग्यो, त्यसपछि त काम लाग्दो रहेछ नि त, हरायो। अस्ति चाहिँ चुनाव सम्पन्न भयो, चुनावमा लेबरहरू नै सबभन्दा शक्तिशाली भएर आए। प्रतिपक्ष को भयो भन्दाखेरि कन्जर्भेटिभहरू भए। भन्दाखेरि यो पपुलिजमको हावाले निर्माण गर्ने शक्तिहरूको भविष्य हुँदैन भन्ने कुरा बुझ्नु पर्दछ। म सुन्दछु काठमाडौँका केही साथीहरूलाई, होइन आउने चुनाव त त्यसैले खाने भयो, पार्टीका नाममा त चुनाव लडेर जितिन्छ क्या हो भनेर आफै प्रश्न गर्न थाल्नु भएको छ भन्ने सुन्छु। मनमा त्यस्ता प्रश्न छन् भने कमिटीमा बसेर काम गर्नै सकिँदैन, बुझ्नु भएन? तपाईँहरूका मनमै त्यस्तै छ भने तपाईँहरूले पार्टी निर्माण गरी खानुहुन्छ त? कसैका मनमा त्यो छ भने सबभन्दा पहिले त त्यही विषयमा स्पष्ट हुनु पर्यो नि। यो बाटो बेठिक हो भन्ने कुरा पपुलिजमका आधारमा समाजमा स्टन्टबाजी गरिकन चाहिँ राजनीतिक शक्ति निर्माण गरेर यो नै राज्य निर्माणको चाहिँ बाटो हो भन्ने प्रकारको जुन प्रकारको कुप्रचार भइराखेको छ त्यसप्रति नै भ्रम छ भने तपाईँ हामीले क्रान्तिकारी पार्टी बनाउनै सक्दैनौँ। सबभन्दा पहिले त तपाईँ हामी नै ती भ्रमबाट मुक्त हुने कुरा महत्त्वपूर्ण होला भन्ने लाग्छ। अब त्यसको असर कति छ तपाईँहरूका मनमा छ कि छैन? मलाई लाग्दैछ यस्तो ठाउँमा तपाईँहरूले खुलेर छलफल गर्नुपर्छ। होइन यही नै उचित बाटो हो भन्ने लाग्छ भने तर्क गर्ने, बहस गर्ने, त्यसपछि त्यो बहसमा चाहिँ पार्टी नेतृत्वले चाहिँ सही कुरा गरेर कन्भिन्स गर्न सक्यो भने कन्भिन्स हुने, गर्न सकेन भने यो काम लाग्दैन भन्ने अर्को बाटो हिँड्ने, चित्त नबुझिया बाटो हिँड्नु हुँदैन। त्यस अर्थमा छलफल बहस गरिकन चाहिँ कन्भिन्स हुन कोसिस गर्नुपर्छ। कन्भिन्स हुन सकिएन भने त्यसपछि जे इच्छा लागेको छ त्यो बाटो हिँड्नु नै कल्याणकारी हुन्छ। मनमा दुविधा राखेर त्यस पछाडि चाहिँ हाम्रै पार्टीको भविष्य छैन कि भन्ने कमिटीमा बसिरहने हुनै सक्दैन। सबभन्दा पहिलो कुरा त्यो कुरामा क्लियर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि काठमाडौँको राजनीति गर्ने यस्ता कुरामा क्लियर नभइकन तपाईँहरूले राजनीति गर्नै सक्नुहुन्न। जे चुनौती छ त्यो चुनौतीबाट नै अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। र सत्य बुझ्ने भनेको आफूले बेहोरेको समस्याबाटै सत्य पत्ता लगाउने हो। र अहिले हामी हाम्रो सङ्गठन प्रणालीलाई विधिसम्मत बनाउने प्रक्रियामा अगाडि बढ्यौँ। यद्यपि काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र, 10वटा निर्वाचन क्षेत्र बराबर पार्टी सदस्य चाहिँ छ कि छैन भन्दा छैन।
काभ्रेको दुईटा निर्वाचन क्षेत्रमा भएको पार्टी सदस्य र काठमाडौँको 10वटामा भएको पार्टी सदस्य नजिक नजिक होला, हैन?
काभ्रेले एक विषय पनि जितेको छ। काभ्रेले एक विषय अझ जितेको छ।
भन्दाखेरि हामीले पार्टी कस्तो बनाएका छौँ भन्ने कुराको दृष्टान्त काभ्रेमा दुईटा निर्वाचन क्षेत्र छन्, हामी कहाँ 10वटा छन्। हाम्रो पार्टी सदस्यताको अवस्था चाहिँ लगभग काभ्रेकै हाराहारीमा छ। भन्दाखेरि हामीले हाम्रो आवश्यकताका हिसाबले पार्टी निर्माण गर्न बाँकी छ भन्ने कुरा त देखियो नि कामरेड, होइन? तुलना गर्दाखेरि। अब काठमाडौँको एउटा वडा सायद 31 नम्बर वडा होला, होइन? प्रदेशको एउटा निर्वाचन क्षेत्र छ। अब मैले तपाईँहरूलाई सुनाउन खोजेको कुरा, रसुवाको एउटा निर्वाचन क्षेत्र, कठिन भूगोल भएको ठाउँको एउटा निर्वाचन क्षेत्रमा पार्टी सदस्य कति छन् भनेर भन्दाखेरि 1500 2000 पार्टी सदस्य छन्। जिल्लाको कुरा होला। 1500 2000 एउटा निर्वाचन क्षेत्रमा, प्रदेशको निर्वाचन क्षेत्रमा 1500 2000 पार्टी सदस्य छन्। तपाईँहरूको 31 नम्बरमा कति पार्टी सदस्य छन्? 200 पुगेको छैन होला।
725।
कति?
731, 725।
700।
725।
बनाएको चाहिँ 950।
भन्दाखेरि हाम्रो जनतासँग पार्टी काम गर्ने कुरा चाहिँ त्यो कहाँ रिफ्लेक्ट हुन्छ भन्दाखेरि पार्टी सदस्यमा हुन्छ नि त। हामी कति मान्छेका बिचमा पुगेका छौँ, कति सङ्गठन गरेका छौँ, कतिलाई पार्टी सदस्य बनाएका छौँ भन्ने कुरा चाहिँ अब त्यसबाट हेरिने होला। त्यस अर्थमा हामीले चाहिँ पार्टी निर्माणका लागि गर्नुपर्ने मेहनत चाहिँ पुगेको छैन भन्ने कुरा त्यसले बताउँछ। अब काठमाडौँको कतिपय वडाहरूमा त अब अधिवेशन गर्नका लागि आवश्यक पर्ने सदस्यहरूको सङ्ख्या पनि नपुग्या भन्ने सुन्छु म चाहिँ, होइन? अब हामी कस्तो भयौँ भन्दाखेरि मतदाताको बिचमा जानै परेको छैन, तर चुनाव जित्ने अपेक्षा गर्ने। मतदाताको बिचमा पुग्छ को त भन्दाखेरि पुग्ने त त्यही पार्टी सदस्य पुग्ने हो नि। पार्टी सदस्य बनाएको छैन भने को पुग्छ? त्यस अर्थमा सङ्गठनात्मक जीवनलाई व्यवस्थित गराउने खालको कुरा बाँकी नै छ। वा हाम्रा पार्टी सदस्यहरूको जनतासँगको सम्बन्धलाई जीवन्त बनाउने कुरा बाँकी नै छ। जबसम्म हामीले सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्न सक्दैनौँ, पार्टीमा एकता निर्माण गर्न सकिँदैन। पार्टीमा एकता निर्माण गर्न सकिएन भने त्यसले जति उपलब्धि हासिल गर्नुपर्ने हो उपलब्धि हासिल गर्न सक्दैन। त्यस अर्थमा हामीले स्वाभाविक रूपमा चाहिँ अधिवेशन गऱ्यौँ, अधिवेशनमा प्रतिस्पर्धा गऱ्यौँ, मतामत गरेर मतदान गरेर नेतृत्व निर्माण गऱ्यौँ। आन्तरिक लोकतन्त्रमा हुने चुनाव पछाडि त्यसलाई एकतामा बदल्नु पर्दछ। एकपटकको प्रतिस्पर्धा सधैँको प्रतिस्पर्धा बन्न पुग्यो भने त्यो चाहिँ पार्टी निर्माणका दृष्टिकोणले चाहिँ हानिकारक हुन्छ। त्यस अर्थमा आन्तरिक लोकतन्त्र चाहिँ एकतामा बदल्ने खालको काम गर्न सकिएन भने त्यो चाहिँ प्रत्युत्पादक भइदिन्छ।
र एकता निर्माण गर्ने कुरा भने के हुन्छ भन्दाखेरि कामले एकता निर्माण गर्छ, सहकार्यले एकता निर्माण गर्छ, विधिले एकता निर्माण गर्छ। विधिलाई स्थापित गर्ने कुरा त्यस अर्थमा महत्त्वपूर्ण हुने गर्दछ। र पछिल्लो समय हामीले ठुला ठुला कमिटी बनाइसकेपछि चाहिँ कमिटी घटाउँदाखेरि पनि अलिक असहज भएको छ। त्यसपछि हामी कार्यकर्तालाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुराको चिन्ताले भुटभुटिने स्थिति बनाएको छ। सबै मान्छेहरूको चाहिँ राजनीतिक जीवन लामो भएपछि त्यसपछि सबैले माथिल्लो कमिटी खोज्ने, तल बसेर काम गर्न नमान्ने अवस्था सिर्जना भएको छ। अहिले हाम्रो आन्दोलनभित्रको चुनौतीको कुराकानी गर्नुहुन्छ भने के प्रकारका चुनौती छन् भन्ने कुरालाई बुझेर हामी अगाडि बढ्ने हो भने सफलता हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा, काठमाडौँमा हामी पञ्चायतकालमा काम गरेका नेता कार्यकर्ताहरू पार्टीका लागि, आन्दोलनका लागि कति प्रतिबद्ध थियौँ तपाईँहरू आफै सम्झना गर्नु। 48 सालको चुनावमा हामी कति खट्यौँ आफै सम्झना गर्नुहोस्। 51 सालमा हामी कति खट्यौँ आफै सम्झना गर्नुहोस्। त्यसपछि हामी 56मा आउँदा कस्ता भयौँ सम्झना गर्नु। एवं विधले पछिल्लो समयको चुनाव 79मा आउँदाखेरि हाम्रो सक्रियता कस्तो भयो एकपटक सम्झना गरौँ त। हामी बिस्तारै बिस्तारै चुनावलाई आफ्नो कुरा ठान्ने भन्दा पनि अर्कैको जस्तो ठान्ने, जित र हारलाई आफ्नो कुरा ठान्ने भन्दा पनि उम्मेदवारको विषय ठान्ने, मैले जित्नुपर्छ भन्ने भन्दा पनि मेरो उम्मेदवारले जित्छ कि जित्दैन, यसपटकको उम्मेदवार त गतिलो भएन, जित्दैन होला क्यारे, पहिले नै घोषणा गरिदिने, त्यस पछाडि जित्छ कसरी। एउटा समय थियो पार्टीले जसलाई उठाए पनि पार्टी कार्यकर्ताहरू निशर्त रूपमा समर्पणका साथ अभियानमा जुटेका पाइन्थ्यो। आज त्यस्तो अवस्था छैन। हाम्रो सक्रियता घटिया छ, हाम्रो समर्पण घटिया छ। के कारणले घट्यो? समाज बदल्ने काम त सकिया त छैन। वास्तवमै समाज बदल्ने काम त भर्खर सुरु हुँदैछ। राजनीति मात्रै बदल्या हो नि, अनुकूल राजनीति बनाएको हो समाजलाई बदल्नका लागि। तर समाजलाई बदल्ने काम त बाँकी नै छ। समाजलाई बदल्ने काम बाँकी छ भनेपछि समाज बदल्ने यात्रामा हाम्रो सक्रियता र समर्पण त उत्तिकै जरुरी छ नि त। तर हाम्रो समर्पण र सक्रियता समाजलाई बदल्न योगदान पुग्ने प्रकारको देखिराखेका छैन। यसको कारण के होला? कतै हामीले हाम्रो आन्दोलनभित्रको हाम्रो मनोविज्ञान कस्तो बन्यो होला भन्दाखेरि चाहिँ राजनीतिक बलिदानको सन्दर्भ चाहिँ निरङ्कुशताको विरुद्धको सङ्घर्षमा, अधिनायकवादका विरुद्धको सङ्घर्ष नै राजनीतिको अभिष्ट हो, लक्ष्य हो भन्ने कुरा ठान्न पुग्यौँ कि हामीले? त्यो परिवर्तन भइसकेपछि त हामीले गर्नुपर्ने योगदान हामीले गरिसक्यौँ, पञ्चायत अन्त्य गऱ्यौँ, राजा फालिसक्यौँ, सबै चिज त अब हामीले गरिसक्यौँ, अब गर्न के नै बाँकी छ र त्यस अर्थमा विगतमा हामीले गरेको कामको सम्मान अब पार्टीले दिनुपर्दछ, अब पार्टीमा मैले अवसर पाउनु पर्दछ भन्ने तर्फ हाम्रो दिमाग त्यहाँ पो केन्द्रित भयो कि। एउटा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको कर्तव्य के हो भन्दाखेरि समाजलाई बदल्ने हो भन्ने कुराबाट विगतमा मैले गरेको कामको योगदानको सम्मान खोज्ने समय आयो भन्ने कुरा हामीले बुझेपछि त त्यो सम्मान पार्टीले दिन सकेन भने त सक्रियता त घटिहाल्यो नि, होइन? अब मैले अवसर पाउनु पर्दछ भन्ने कुरा नै राजनीतिको मुख्य विषय बन्यो र पार्टीले अवसर दिन सकेन भने त हाम्रो सक्रियता त घटिहाल्यो नि। त्यस अर्थमा हामी के कारणले हाम्रो सक्रियता र समर्पणमा कमी आएको होला भन्दाखेरि हामीले चाहिँ राजनीतिको मुख्य कुरा बुझ्ने कुरामा कतै गल्ती गऱ्यौँ कि, अर्थात् हामीले राजनीतिक परिवर्तनलाई नै मुख्य विषय ठानेछौँ, राजनीतिक परिवर्तनलाई नै हामीले लक्ष्य ठानेछौँ। राजनीतिक परिवर्तन भएपछि चाहिँ अब हामी आराम गर्ने मुडमा पुग्यौँ, अब दुःख गर्नु पर्दैन भन्नेमा गयौँ। दुःख गर्नु पर्दैन, आराम गर्नु पर्दछ भन्ने कुराले हाम्रो समर्पण र सक्रियता घटाइदियो। हामी जनतासँग जान छोड्यौँ। पहिले जुन हुटहुटिएमा हामी जनताका घर घरमा पुग्थ्यौँ, त्यो जनताका घर घरमा जान छोडिसक्यौँ। जनताका घर घरमा जान छोडेपछि जनताले हामीलाई खोज्छ कसरी? त्यस अर्थमा हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ यो विषयमा हामी चुक्यौँ भन्ने कुरा ठान्ने हो भने सत्य के हो भन्ने कुरा बुझ्नु पर्यो। सत्य के हो त भन्दाखेरि कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि भनेको एउटा सन्दर्भ चाहिँ हामीले चाहिँ कम्युनिस्ट क्रान्तिकारीहरूले हरदम मनन गर्नुपर्दछ। कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ छ, उहाँले भन्नुभएको छ, आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि मार्क्सको केन्द्रीय प्रश्न के बनाउनु भयो त भन्दाखेरि समाज बदल्ने कुरा नै मुख्य हो। विचार सिद्धान्तका कुरा चाहिँ त्यसैका लागि हो। समाज बदल्न सकिँदैन भने अरू कुरा चाहिँ को केही अर्थ छैन। अब समाज बदल्ने कुरालाई नै हामीले मुख्य विषय नबनाउने हो भने चाहिँ हाम्रो सक्रियता र समर्पण त हराउने कुरा त स्वाभाविक हो। त्यस अर्थमा हाम्रो सक्रियता र समर्पण किन हरायो त भनेर भन्दाखेरि राजनीतिक परिवर्तनबाट सबै चिज भइहाल्छ भन्ने कुरा ठान्यौँ, समाज बदल्ने कुरा हाम्रो जिम्मेवारीको कुरा हो भन्ने कुरालाई हामीले गहिरो गरी आत्मसात गर्न सकेनौँ। र हाम्रै आन्दोलनभित्र पनि कस्तो भयो भन्दाखेरि संविधान सभाका समयको कुरा गर्छु। संविधानमा अधिकार राखेपछि त पुरै भइहाल्छ, कानुनले अधिकार दिएपछि त पुगिहाल्छ भन्ने अर्थमा हाम्रो आन्दोलन कहाँ पुग्यो त भन्दाखेरि संविधानवादमा आधारित भयो, कानुनमा केन्द्रित भयो, कानुन निर्माणमा केन्द्रित भयो। त्यस अर्थमा चाहिँ जातीय भेदभावका विरुद्ध अब समानताको कुरा संविधानमा लेखेपछि पुग्छ भन्नेमा गयौँ। हामी चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ। हाम्रो पार्टीको अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री भएका बेला छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो सरकारले। संविधानमा सबै समान छन् भन्ने कुरा लेखियो, कानुनमा विभेद गर्ने दण्डनीय भन्ने कुरा कानुन बनाइयो, तर समाजमा छुवाछुत अन्त्य भएको छ कि छैन? भएको छैन। अहिले पनि छुवाछुत जन्य व्यवहार घटनाक्रमहरू घटिरहेकै छन्। अर्को चाहिँ महिलाहरूलाई समान अधिकार प्रदान गर्नका लागि विशेष प्रबन्ध गर्नुपर्दछ भनेर चाहिँ 33% सहभागितालाई सुनिश्चित गरियो। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि राजनीतिमा चाहिँ महिलाहरू चाहिँ 100% ठाउँमा नेतृत्व गर्न सक्दछन्, केही समय पुरुषहरूलाई चाहिँ 100% ठाउँमा नेतृत्व गर्नका लागि रोक्नु पर्दछ। अब पुरुषहरूले नेतृत्व गर्न पाउने अधिकतम ठाउँ भनेको 66% मात्रै हो भन्ने संविधान बनाइयो।
संविधान चाहिँ मूलत महिला मैत्री संविधान बन्यो, तर महिलाहरूको सहभागिता त्यो 33 भन्दा माथि चढेको छ कि छैन भन्दाखेरि चढेकै छैन। चढेछ?
33 पनि गाह्रो गाह्रो छ।
33 पनि गाह्रो गाह्रो छ होइन, चढेकै छैन। भन्नुको अर्थ चाहिँ के हो त भनेर भन्दाखेरि समाजलाई बदल्ने कुरा चाहिँ राजनीति बदलेपछि स्वतः सबै बदलिन्छ भन्ने कुरा त होइन रहेछ त। हाम्रो दर्शनले, सिद्धान्तले समाजलाई बदल्ने बाटो त सिकाएकै थियो नि त। तर हामी अन्त्यमा कहाँ गयौँ त भन्दाखेरि समाज बदल्ने बाटो भनेको संविधानमा कानुनमा लेखेपछि पुग्छ भन्ने कुरामा कता कता हामी केन्द्रित भएर चाहिँ समाज बदल्नका लागि खेल्नुपर्ने भूमिकाबाट हामीले आफूलाई अलग गरिसक्यौँ। सबै कुरा अर्काले गर्दैला भनेर चाहिँ अर्काले गर्दैला भन्ने कुराबाट चाहिँ क्रान्तिकारी समाजको निर्माण हुन्छ? हुँदैन। अब संविधानले स्वाधीन अर्थतन्त्रको कुरा गरौँ, तर समाजमा दलाल नोकरशाही पुँजीवाद बलशाली भएर बसिराखेको छ। संविधानमा लेख्ने बित्तिकै चाहिँ स्वाधीन अर्थतन्त्र बन्छ, त्यो दलाल नोकरशाही पुँजीवाद चाहिँ समाप्त भइहाल्छ संविधानमा लेख्दैमा। त्यसका लागि त जगैदेखि राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने काम गर्नु पर्यो नि। संविधानको कागजमा लेखेर मात्रै त सबै चिज हुँदो रहेछ नि त। कारण यो काम गर्ने कुरा भने क्रान्तिकारी काम हो। जसले त्यो काममा अगुवाई गर्दछ, नेतृत्व गर्दछ, पहलकदमी लिन्छ, त्यो नै क्रान्तिकारी पार्टी। त्यस अर्थमा ती कामहरू बाँकी छन् भन्नुको अर्थ समाज बदल्नका लागि समर्पण र बलिदानको यात्रामा हिँडेका हामीहरू हिजो के त्यो बलिदानको यात्रा चाहिँ राजनीतिक परिवर्तनका लागि मात्रै थियो, समाजको परिवर्तनका लागि थिएन? समाजको परिवर्तनका लागि थियो भने समाजको परिवर्तनको यात्रा अझै जारी छ। बलिदान र समर्पणको आवश्यकता अनिवार्य छ र वास्तवमा समाज बदल्ने कुराको अनुकूलता प्राप्त भएको छ। त्यसमा हाम्रो सक्रियता अझ ज्यादा तीव्र बनाउनु पर्दछ भन्ने कुरा हामीले गहिरै गरी मनन गर्न सक्यौँ भने हाम्रो सक्रियता वृद्धि हुन्छ। त्यो मनन गर्न सकिएन भने सक्रियता औपचारिकतामा बदलिन्छ। कमिटीमा बस्नु एक प्रकारको प्रतिष्ठा आर्जन गर्नु जस्तो हुन्छ। कमिटीमा बस्नु भनेको चाहिँ समाजलाई बदल्नका लागि भूमिका निर्वाह गर्नु हो र जनताका समस्यासँग म जोडिनु पर्दछ, समाजको रूपान्तरणसँग म जोडिनु पर्दछ भन्ने प्रकारको मान्यताका आधारमा अगाडि बढ्ने कुरा मुख्य कुरा हो भन्ने कुरा ठान्यौँ भने तपाईँ हाम्रो सक्रियता बढ्दछ, जनतासँगको हाम्रो सम्बन्ध र संवाद बढ्न थाल्दछ। अन्यथा के हुन्छ भने कमिटीमा बस्यो, बैठक बोलाएका बेला हाम्रो अध्यक्ष दीपक निरौलाले म्यासेज पठाएपछि बैठक कक्षमा आयो, त्यसै घरमा गएर चाहिँ आराम गर्यो, व्यापार व्यवसाय गर्यो। म त एमाले भन्यो, त्यो एमालेको नीति कार्यक्रम तपाईँका माध्यमबाट अन्यत्र जान्छ कि जाँदैन भन्दाखेरि जाँदैन, किन घर जानुहुन्छ, त्यसपछि दीपकले बोलाएका बेला बैठकमा आउनुहुन्छ। यति मात्रै काम गर्दाखेरि समाज बदलिन्छ त?
आफै पनि बदलिएन नि त।
समाज त बदलिँदैन। त्यस अर्थमा चाहिँ हामी कस्ता छौँ भन्ने कुरा आफै मनन गरिकन चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुराको अठोट सङ्कल्प गर्यो भने त्यस पछाडि चाहिँ यो काठमाडौँको तेस्रो पार्टी एमाले भन्ने कुराको अपमानबाट हामीले आफूलाई जोगाउन सक्दछौँ। अहिले तेस्रो भएको छौँ, सङ्कल्प र अठोट गरेनौँ भने चौथो हुन बेर लाउँदैन। त्यो खतरा पनि छ काठमाडौँको लागि, छैन? यदि हामी सही तरिकाबाट अगाडि नबढ्ने हो भने चौथो हुने खतरा पनि छ, सही ढङ्गले अगाडि बढ्ने हो भने तुलना हुनै नसक्ने हिसाबले पहिलो हुने अवसर पनि छ। कुन बाटो रोज्ने कमरेडका हातमा छ।
त्यसले गर्दाखेरि मैले कमरेडसँग चाहिँ काठमाडौँको काम कसरी उठाउने भन्ने कुराकै सन्दर्भका बारेमा यी कुराहरूको चर्चा गरिरहेका छौँ। अब हामीले 62-63 ल्याएको परिवर्तन कस्तो परिवर्तन हो भन्ने कुरामा रहेको अन्यलताले पनि हाम्रो आन्दोलनलाई प्रभावित गरेको देखिन्छ। 62-63मा ठुलै परिवर्तन भयो। शान्तिपूर्ण जनआन्दोलनका माध्यमबाट राजतन्त्रै अन्त्य भयो। जनताले आफ्नो संविधान आफै बनाए। त्यस अर्थमा नेपालमा युगान्तकारी परिवर्तन भयो भनेर हामीले भन्यौँ, होइन? तर त्यो परिवर्तनको एक प्रकारको दार्शनिक कोणबाट, राजनीतिक दृष्टिकोणबाट त्यो परिवर्तनको आयाम के हो भन्ने कुरा बुझ्न नसक्ने हो भने हामी मनोगत हुन्छौँ। हामी कहाँ एउटा बहस चल्यो, के बहस चल्यो त भन्दाखेरि चाहिँ 62-63को परिवर्तन चाहिँ क्रान्ति हो कि होइन? केहीले भन्यो यो राजनीतिक क्रान्ति हो, केहीले भन्यो यो क्रान्ति हो। हेर्दाखेरि त उस्तै उस्तै लाग्छ, राजनीतिक क्रान्ति क्रान्ति होइन, के भने होला? तर यसमा अन्तर छ। दुनियाँमा सम्पन्न भएका जसलाई हामी क्रान्ति भन्छौँ तिनीहरूले के गर्दछन् भन्दाखेरि दुईटा चिजमा परिवर्तन ल्याउँछ आधारभूत रूपमा। परिवर्तन धेरै चिजमा आउँछ, तर दुईटा आधारभूत चिजमा परिवर्तन ल्याउने काम गर्दछ क्रान्तिले। पहिलो कुरा के गर्दछ? उत्पादन सम्बन्धका आधारमा हामी समाजको विवेचना गर्ने गर्दछौँ। मार्क्सवादी एउटा दृष्टिकोण के हुन्छ भने समाजलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ उत्पादन सम्बन्धमा आधारित हुन्छ। आदिम साम्यवाद, दास युग, सामन्ती युग, पुँजीवादी युग, समाजवादी युग भनेर हामी विवेचना गर्दछौँ युगको विवेचना। त्यसको जग के हो त भन्दाखेरि उत्पादन सम्बन्ध हो। कस्तो उत्पादन सम्बन्ध छ त्यसैको आधारमा समाजको चरित्र निरूपण हुन्छ। त्यसर्थ क्रान्तिले गर्ने एउटा महत्त्वपूर्ण काम के रहेछ भन्दाखेरि उत्पादन सम्बन्धमा हुने परिवर्तन नै क्रान्तिको एउटा आधार रहेछ। पहिलो क्रान्ति मानिने युरोपेली क्रान्ति, जसलाई बुर्जुवा क्रान्ति, पुँजीवादी क्रान्ति, औद्योगिक क्रान्ति अनेक नामले बुझ्ने गरिन्छ, त्यो क्रान्तिले गर्यो के भनेर भन्दाखेरि सामन्तवादलाई, सामन्तवादको उत्पादन पद्धतिलाई, सामन्तवादी उत्पादन पद्धतिलाई बदलेर पुँजीवादी उत्पादन पद्धतिलाई स्थापित गर्यो। अर्थात् सामन्तवादी उत्पादन सम्बन्धबाट पुँजीवादी उत्पादन सम्बन्धमा समाज प्रवेश गर्यो। अर्कोतिर राज्य सत्ताको नेतृत्वमा सामन्त वर्गको प्रभुत्वबाट पुँजीपति वर्गको प्रभुत्वमा ल्याइदियो। राज्यका शासक को भए? पुँजीपति वर्ग भए। सम्बन्ध के भयो? पुँजीवादी भयो। त्यस अर्थमा युरोपेली क्रान्ति आफ्नो समयको चाहिँ महत्त्वपूर्ण क्रान्ति हो भन्छौँ हामी। त्यसपछि दोस्रो क्रान्ति अक्टोबर समाजवादी क्रान्ति, लेनिनको नेतृत्वमा सम्पन्न भएको क्रान्ति, रुसी क्रान्तिलाई अक्टोबर समाजवादी क्रान्ति भनेर भन्ने गर्दछौँ। त्यो अक्टोबर समाजवादी क्रान्तिले पनि दुईटा चिजमै बदलाव ल्यायो, परिवर्तन ल्यायो। त्यसले के गर्यो? पुँजीवादी उत्पादन सम्बन्धलाई बदलेर समाजवादी उत्पादन सम्बन्ध कायम गर्यो। पुँजीपति वर्गको राज्य सत्ताको नेतृत्वलाई पल्टाएर सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता कायम गर्यो। त्यस अर्थमा त्यो चाहिँ क्रान्तिलाई हामी महान क्रान्ति, सफल क्रान्ति भनेर मान्ने गर्दछौँ। त्यसपछि पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भइसकेपछि पुँजीपति वर्गले नै सामन्तवादका विरुद्धको सङ्घर्षको नेता हुने जुन ऐतिहासिक एउटा कडी थियो, त्यो कडी चाहिँ खलबलियो भन्ने निष्कर्ष निकाल्यो कम्युनिस्ट इन्टरनेसनल तेस्रोले। तेस्रो कम्युनिस्ट इन्टरनेसनलले के भन्यो भने पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि कमजोर पुँजीवाद चाहिँ दलाल पुँजीवादमा बदलियो। त्यस अर्थमा तेस्रो विश्वमा रहेको पुँजीवाद चाहिँ राष्ट्रिय पुँजी चाहिँ पुँजीपति वर्ग चाहिँ कमजोर छ, त्यहाँ बलशाली को छ भन्दाखेरि दलाल नोकरशाही पुँजीपति वर्ग बलशाली छ। त्यो दलाल नोकरशाही पुँजीपति वर्गले आफ्नो स्वार्थका लागि सामन्तवादसँग चाहिँ सम्झौता गर्दछ, साम्राज्यवादीहरूका लागि बजार निर्माण गर्ने काम मात्रै गर्दछ त्यसले। त्यस अर्थमा त्यहाँ क्रान्तिको नेतृत्व पुँजीपति वर्गले गर्न सक्ने अवस्था हुँदैन भन्ने विश्लेषण आएपछि क्रान्तिको नयाँ सिद्धान्तको जन्म भयो। त्यो क्रान्तिको नयाँ सिद्धान्त अन्तर्गतको क्रान्तिलाई नयाँ जनवादी क्रान्ति भन्न थालियो। चीन लगायतका मुलुकहरूमा सम्पन्न भएको क्रान्तिलाई जनवादी क्रान्ति भनेर भन्ने गरिन्छ। त्यो जनवादी क्रान्तिले पनि दुईटै चिजको परिवर्तन ल्यायो। समाज कस्तो थियो, त्यस्ता मुलुकहरूको समाज कस्तो थियो, अर्ध सामन्ती अर्ध औपनिवेशिक समाज थियो। त्यसको नेतृत्व कसले गर्थ्यो भन्दाखेरि सामन्त वर्गले नै शासनको नेतृत्व गर्दथ्यो ती समाजहरूमा। कसको सहयोगमा भन्दाखेरि दलाल नोकरशाहहरूको सहयोगमा। त्यो क्रान्तिले के गर्यो भन्दाखेरि अर्ध सामन्ती अर्ध औपनिवेशिक सामाजिक अवस्थालाई बदलेर त्यसलाई जनवादी व्यवस्थामा रूपान्तरण गरिदियो। समाजको नेतृत्व चाहिँ सामन्त वर्ग, दलाल नोकरशाही पुँजीपति वर्गको हातबाट खोसेर चाहिँ मजदुर र किसानको हातमा पुर्याइदियो। जुन क्रान्तिलाई हामी नयाँ जनवादी क्रान्ति, जनवादी क्रान्ति भनेर भन्ने गर्दछौँ। र हाम्रो कम्युनिस्ट पार्टी स्थापनाको समयमा नेपालमा कस्तो क्रान्ति गर्ने भन्दाखेरि त्यस्तै प्रकारको क्रान्ति गर्ने भनेर चाहिँ हाम्रा अग्रजहरूले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। र त्यही क्रान्तिको सिद्धान्तभित्र एउटा नवीन विचार मान्यता स्थापित गर्ने काम कसले गर्यो त भन्दाखेरि मदन भण्डारीले गर्नुभयो। र उहाँले त्यही नयाँ क्रान्तिको सिद्धान्तभित्र चाहिँ थप 14वटा विशेषता थपेर चाहिँ जनताको बहुदलीय जनवादको चाहिँ मौलिक कार्यक्रम प्रतिपादन गर्नुभयो, जुन कार्यक्रमको जगमा नेपाली राजनीतिलाई दिशानिर्देश गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। अब रह्यो हाम्रो 62-63मा के भयो भन्दाखेरि उथल पुथलै भयो। तर त्यसले के गरेको छ भन्दाखेरि हरेक क्रान्तिले नेतृत्वको प्रश्न हल गरेका हुन्छ। नेपालको राजनीतिक क्रान्तिले नेतृत्वको प्रश्न चाहिँ टुङ्ग्या छैन। किन टुङ्ग्या छैन भनेर भन्दाखेरि चाहिँ दुनियाँमा हरेक क्रान्तिमा के हुन्छ भने एउटै वर्गको प्रभुत्व हुन्छ क्रान्तिमा। युरोपेली क्रान्तिमा पुँजीपति वर्गको, अक्टोबर क्रान्तिमा श्रमजीवी वर्गको, जनवादी क्रान्तिमा मजदुर किसानको नै प्रभुत्व स्थापित हुन्छ क्रान्ति पछाडि। तर नेपालको राजनीतिक क्रान्तिमा के भयो भन्दाखेरि कम्युनिस्ट र काङ्ग्रेससँगै हिँडेका कारणले गर्दाखेरि चाहिँ राज्य सत्ता कसको हातमा भन्दाखेरि कसैको हातमा छैन, न काङ्ग्रेसको हातमा न कम्युनिस्टको हातमा। यो राज्य सत्ताको मालिक को हुने भन्ने प्रश्न चाहिँ टुङ्गिया छैन। राजा त हटाइदिउँ, राज्य सत्ताको मालिक को हुने भन्ने प्रश्न चाहिँ राम्ररी हल नभएको हुनाले के हुने गर्दछ भन्दाखेरि खिचडी सरकार बन्छ, कुनै वर्गलाई त्यसले प्रतिनिधित्व गरेकै छैन। त्यस अर्थमा चाहिँ परिवर्तनको दिशा चाहिँ समातेकै छैन। अहिलेको हाम्रो नेपालको राजनीतिको समस्या के हो त भन्दाखेरि समस्या यो हो। त्यही भएर जनतामा निराशा छ, के छ, बाटो बिराएको छ, के गरेको छ, के गरेको छ भन्ने गर्दछौँ। त्यो चिज चाहिँ वास्तवमा नेतृत्वको प्रश्न हल भएकै छैन। नेतृत्वको प्रश्न हल नभइसकेपछि जाने कहाँ भन्ने कुराका सन्दर्भको यात्रा सुरु भएकै छैन। यात्रा सुरु गर्नका लागि त नेतृत्वको प्रश्न त हल गर्नु पर्यो नि त। नेतृत्वको प्रश्न चाहिँ हल गर्ने खालको काम राजनीतिक क्रान्तिले नगरेपछि त्यो काम कसले गर्दछ त भन्दाखेरि 5-5 वर्षमा हुने चुनावले गर्दछ। 5-5 वर्षमा हुने चुनाव नै राजनीतिक सङ्घर्षको केन्द्रीय थलो हो, वर्ग सङ्घर्षको केन्द्रीय थलो भनेको चुनाव हो। तर त्यो वर्ग सङ्घर्षको केन्द्रीय थलो बन्न पुगेको चुनावका सन्दर्भमा तपाईँ हाम्रो मनस्थिति कस्तो भयो त भन्दाखेरि फलानुले टिकट पायो भने त खटिन्छ कामरेड, नत्र त घरमै सुतिन्छ। अब हामी कस्ता भयौँ त भन्दाखेरि पार्टी आन्दोलन होइन, मलाई मन परेका मान्छेले टिकट पायो भने चाहिँ मजाले खटिन्छ कामरेड, मैले मन पराएको मान्छेले टिकट पाएन भने त आराम गरिन्छ। यो चाहिँ राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्षमा हामी भाग लिएको ठहर्यो त। त्यस अर्थमा कता कता हामी पनि बिग्रिएछौँ है, थाहा नपाइकन हामी चाहिँ बिग्रन थालेछौँ। यो बिग्रन थालेको चिजबाट अब चाहिँ सच्चिने प्रक्रिया सुरु गर्नुपर्दछ। यो प्रशिक्षण भनेको चाहिँ हामीले आफैलाई सुधार्ने कुरा पनि हो, सही बाटो हिँडाउने कुरा पनि हो। कहिलेकाहीँ पार्टीले भनेका निर्णयहरू चाहिँ 19-20 हुन पनि सक्दछ, निर्णय सधैँ सही हुन्छ भन्ने होइन।
यसमा दुवै पक्ष सुध्रिनु पर्छ है, नेता पनि कार्यकर्ता पनि।
हजुर, मैले बुझिनँ कमान्डरले भने,
यसमा हामी दुवै पक्ष, हामी कार्यकर्ता भयौँ, नेता पनि सुध्रिनु।
त्यही म भन्दैछु। सुध्रिने भने त पार्टी सुध्रिने, पार्टीका नेता कार्यकर्ता सुध्रिने, त्यो त स्वाभाविक रूपमा सबै सुध्रिने कुरा हो। किन पार्टीका नेताले पनि टिकट पाएन भने रिसाएर हिँड्यो भने त्यो बिग्रेकै रहेछ नि, होइन र? त्यो चाहिँ बिग्रिने कुरा भने चाहिँ कार्यकर्ताको भारी जिम्मामा मात्रै हुन्छ भन्ने त होइन नि त। बिग्रिने कुरा भने चाहिँ मान्छेमा हुन्छ। नेता पनि मान्छे हो, तपाईँ हामी पनि मान्छे हो। सही बाटो हिँड्यो भने असल भइन्छ, बाटो छोड्यो भने बिग्रिन्छ, जो पनि बिग्रिन सक्छ। त्यस अर्थमा हामीले चाहिँ समाजलाई बदल्ने शक्ति आर्जन गर्ने माध्यम के बनेको छ आजको सन्दर्भमा भन्दाखेरि 5-5 वर्षमा हुने चुनावले नै राज्य सत्ताको नेतृत्वको मालिक को हुने, नेता को हुने, श्रमजीवी वर्ग हुने कि बुर्जुवा वर्ग हुने भन्ने कुराको निरूपण गर्दछ। अब हामी ठिक ढङ्गले खट्न नसक्दाखेरि के हुने भयो भन्दाखेरि त्यसको मालिक चाहिँ कोही पनि नहुने, कसैले पनि राज्य सत्तामा होल्ड नियन्त्रण गर्न नसक्ने, होइन? राज्य सत्तामा नियन्त्रण गर्न नसक्ने प्रकारको परिस्थिति उत्पन्न भयो भने त समाज अगाडि बढ्न सक्छ र गोलचक्कर खाइरहन्छ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भने समाजलाई अगाडि बढाउने हो भने के गर्दा समाज अगाडि बढ्दछ भन्ने कुरा बुझ्नु पर्दछ र त्यही हिसाबले पार्टीलाई सक्षम र सबल बनाउने काम गर्नुपर्दछ। अब हामीले स्वाभाविक रूपमा हाम्रो काम कार्यदिशा के हो, हाम्रो कामको केन्द्रीय प्रश्न के हो, चुनौती त हामीले चर्चा गऱ्यौँ। पार्टी निर्माणका चुनौती भनेको एउटा चाहिँ अवसरवाद हो, अर्को अराजकता हो भनेर भन्यौँ। तर हाम्रो काम चाहिँ के हो त, गर्नुपर्ने काम भन्दाखेरि त्यो कामलाई हामीले के भन्यौँ त भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्नु हो भन्यो। त्यो भने के रहेछ? त्यो त एक प्रकारले भन्यो भने ठोस के हो भन्ने कुरा त चाहियो नि त। के चिज हो त्यो चाहिँ? जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्नका लागि गर्ने काम के हो भन्ने कुरा बुझ्यो भने न त्यही काम गर्न सकिन्छ। आधार तयार गर्ने भन्यो के गर्दा आधार तयार हुन्छ भन्ने थाहा पाएन भने त के गर्ने के गर्ने, अन्यलता पैदा हुन्छ। त्यस अर्थमा हामीले यो विषय बुझ्नका लागि जनताको बहुदलीय जनवादको एउटा विशेषता छ, जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषता छ। थप 14 विशेषताभित्रको एउटा विशेषता हो। सम्भवतः बुँदा नम्बर 9 मा त्यो विशेषता छ, जनवादी व्यवस्थाको सुदृढीकरण। त्यहाँ चाहिँ आज हामी हिँड्ने बाटोको सन्दर्भका बारेमा त्यसले स्पष्ट रूपमा दिशानिर्देश गरेको छ। अल्मलिनुपर्ने, अन्यलमा पर्नुपर्ने कारण त केही पनि छैन। तर अब हाम्रै पार्टीबाट अलग भएका माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषालहरू चाहिँ एकीकृत समाजवादी भन्ने पार्टीमा गएर हल्ला के गर्दैछ, जबजको सान्दर्भिकता सकियो भनेर हल्ला गर्दाखेरि अब तपाईँ हामीलाई पनि त पहिले चाहिँ अब ठुला ठुला पण्डित हुन् भन्ने ठान्या मान्छेले जबजको सान्दर्भिकता सकियो भनेर भन्दाखेरि हो कि हो कि भन्ने लाग्छ भने त कसरी काम गर्न सकिन्छ? सकिन्छ? उनीहरूले भनेको कुरा नै हो कि जस्तो लाग्यो भने त बिग्रिहाल्यो नि। उनीहरूले भनेको कुरा गलत हो भन्ने कुरा बुझ्यो भने न त्यसपछि आफ्नो कुरा सही हो भनेर बताउन सकिन्छ। सही र गलत छुट्याउन सकिएन भने त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुराको आत्मविश्वास कसरी पैदा हुन्छ? पैदा हुँदैन। त्यस अर्थमा त्यो बुँदामा के भनेको छ भन्ने कुरा हामीले पढ्यौँ भने त्यसले आजका सन्दर्भमा बाटो देखाउँछ कि देखाउँदैन भन्ने कुरामा हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्यौँ भने त्यसपछि हामी हाम्रो राजनीतिक कार्यदिशाका सन्दर्भमा आत्मविश्वासका साथ हामी पैरवी गर्न सक्दछौँ। अन्यथा क्या हो क्या हो भन्ने भयो भने अघिल्लो पटक मैले भनेको थिएँ कि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छाम्दाखेरि कसैले चाहिँ खुट्टा छाम्दा होइन हात्ती त खाँबो जस्तो हुँदो रहेछ, कान छाम्दाखेरि होइन हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ भनेर भन्छ भनेर चाहिँ कथा पढ्छौँ नि त, होइन? त्यस्तै एउटा एउटा चिज छामेर चाहिँ कुरा गर्न थाल्यो भने त हामी चाहिँ त्यस्तै भयो नि त, पुरै नबुझिकन आंशिक कुरा मात्रै बुझेर त्यसपछि त्यही कुरा ठिक हो कामरेड भन्दै हिँड्न थाल्यो भने त मान्छेले त पत्याउँदैन त, पत्याउँछ। तर हाम्रो बुझाइ के हुनु पर्ने, समष्टिगत हुनु पर्यो, सम्पूर्ण रूपमा बुझ्नु पर्यो हामी कहाँ छौँ, अब गर्ने के हो भन्ने कुरा बुझ्यो भने त्यसपछि हामी आत्मविश्वासका साथ काम गर्न सक्दछौँ। त्यहाँ के भन्छ भन्दाखेरि पहिलो काम भने चाहिँ राजनीतिक परिवर्तन पछाडि, राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि लामो समय लाग्न सक्दछ र त्यो तीनवटा विशेष अवधिबाट गुज्रन्छ भनेर भन्छ। 62-63लाई राजनीतिक क्रान्ति मानौँ, होइन? जबजका हिसाबले राजनीतिक क्रान्ति हो। अब झलनाथ खनालहरूका लागि त्यो समग्र क्रान्ति हो, हाम्रा लागि त्यो राजनीतिक क्रान्ति हो। किनकि राजनीति चाहिँ परिवर्तन भएको छ, समाज परिवर्तन गर्न बाँकी छ भन्ने मान्यता राख्दछौँ हामी। जसले राजनीति पनि बदल्यो समाज पनि बदल्यो भन्छ उनीहरूका लागि त्यो क्रान्ति हो। जसले राजनीति बदलेको छ समाज बदल्न बाँकी छ भन्छौँ त्यसका लागि यो राजनीतिक क्रान्ति हो। आर्थिक सामाजिक क्रान्ति चाहिँ गर्न बाँकी छ भन्छौँ हामी। बुझ्नुभयो नि भिन्नता। त्यस अर्थमा हामीले भनेको कुरा सही हो भन्ने हामीलाई लाग्यो भने हामी चाहिँ विश्वासका साथ राजनीति गर्न सक्दछौँ। होइन, हामीले भनेको कुरा नै अलमल हो भन्ने कुरा लाग्यो भने त हामी विश्वासका साथ राजनीति गर्न सक्दैनौँ नि त। त्यस अर्थमा हाम्रो मान्यता के हो त भन्दाखेरि यो चाहिँ राजनीतिक परिवर्तन हो, राजनीतिक क्रान्ति हो। समग्र क्रान्तिका लागि आर्थिक सामाजिक परिवर्तन गर्न बाँकी छ। हो, त्यो बाँकी काम गर्नका लागि तीनवटा काम गर्नुपर्दछ। तीनवटा विशेष काम गर्यो भने मात्रै हामी चाहिँ समाजवादी चरणमा, समाजवादी युगमा प्रवेश गर्न सक्दछौँ। त्यो तीनवटा अवधि भनेको के हो भने पहिलो चाहिँ पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। पुरानो समाजले बनाएका कानुनहरू, प्रथाहरू, प्रचलनहरू ती सबै चिज बदल्नु पर्यो नि त। राजतन्त्र गयो, सबै चिज गयो भन्ने त होइन, त्यसले बसाएका रीतिथिति परम्परा जसले समाजलाई अगाडि बढ्न दिँदैन ती सबै चिज बदल्नु पर्यो नि। राजा गए जम्मै गए त होइन त। राजा गए त्यस बेलाका के के बेठेको कामहरू अहिले पनि बाँकी छन्, ती चिजहरू बदल्न बाँकी छ भन्ने कुरालाई बदल्नु पर्दछ भन्ने कुरा जबजको पहिलो सङ्कल्प हो। यो काम पहिलो अवधिका रूपमा गर्नुपर्दछ भन्दछ। दोस्रो अवधि के हो? क्रान्ति बनेको उत्पादन सम्बन्धमा हुने परिवर्तन हो। अब हामीले के भन्यौँ त भन्दाखेरि राजतन्त्र गइसकेपछि अब हाम्रो समाज पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गर्यो भन्यौँ। तर त्यो पुँजीवाद कमजोर पुँजीवाद हो भने जसलाई हामीले चाहिँ प्रारम्भिक पुँजीवाद भनेर चाहिँ भनेका छौँ, किनकि यो पुँजीवादभित्र चाहिँ राष्ट्रिय पुँजीभन्दा दलाल नौकरशाही पुँजीकै हल्ली खल्ली ज्यादा छ। हाम्रो समाजलाई बदल्नका लागि चाहिने पुँजी भने चाहिँ राष्ट्रिय पुँजी हो, राष्ट्रिय पुँजीवाद हो, त्यो कमजोर छ। दलाल पुँजीवाद चाहिँ बलियो छ। त्यस अर्थमा चाहिँ अब हामीले निर्माण गर्न खोजिरहेको चिज जो कमजोर छ त्यसलाई बलियो नबनाइकन चाहिँ हाम्रो समाज अगाडि बढ्न सक्दछ, सक्दैन। त्यस अर्थमा हामीले चाहिँ यो बदलिएको समाजभित्र चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा चाहिँ यो नयाँ समाजलाई बलियो बनाउने काम गर्नुपर्दछ, जसलाई हामी अर्को भाषामा भन्ने हो भने जनवादी व्यवस्थालाई सुदृढीकरण गर्ने भनेर भन्छौँ। त्यो जनवादी व्यवस्थालाई सुदृढीकरण गर्ने कामभित्र चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ नयाँ उत्पादन सम्बन्धलाई बलियो बनाउने काम गर्ने कुरा हो। नयाँ उत्पादन सम्बन्ध बलियो भएन भने क्रान्ति फेरि प्रतिक्रान्तिमा बदलिन सक्दछ। 7 साल 17 सालमा प्रतिक्रान्ति भयो, 46 साल 58 59मा प्रतिक्रान्ति भयो। यदि हामीले चाहिँ परिवर्तनको जगलाई बलियो बनाउन सकेनौँ भने राजनीतिक परिवर्तनहरू उल्टिँदा रहेछ। यो हामीले हाम्रै नेपाली समाजमा भोगेको यथार्थ हो। त्यस अर्थमा त्यो चिजलाई बुझेर आत्मसात गरेर हामीले चाहिँ त्यो काम मुख्य काम हो भन्ने हिसाबले अगाडि बढ्नु पर्दछ। हाम्रो पार्टीको नेतृत्वको सरकार भएका बेलामा हामीले जे काम गर्न खोजेका थियौँ त्यही उद्देश्य अन्तर्गतका कामहरू हुन्। तर मान्छेले मजाको विषय बनाए। अब ठुला ठुला पूर्वाधार निर्माण गर्ने कुरा गर्दाखेरि मजाकै विषय बनाए, सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढायो मजाकै विषय बनाए। तर चाहिँ समाजलाई अगाडि बढाउने चिज भने तिनै चिजहरू हो जुन हामीले गर्न खोजेका थियौँ, रोकिएका छन्, जसलाई हामीले फेरि अगाडि बढाउनु पर्नेछ, त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ समाजवादमा त्यति बेला मात्रै हामी समाजवादमा प्रवेश गर्न सक्दछौँ जति बेला हामीले चाहिँ मुलुकको अर्थतन्त्रलाई सबल बनाउँछौँ, राष्ट्रिय पुँजीको विकास गर्दछौँ। त्यसपछि मात्रै हामी तेस्रो अवधि भन्छ, जब जनताको बहुदलीय जनवादको तेस्रो अवधि भन्छ। त्यो तेस्रो अवधि भनेको समाजवादमा सङ्क्रमणको उद्देश्यका साथ आर्थिक सामाजिक विकासलाई तीव्रता दिने अवधि। अर्थात् हाम्रो काम चाहिँ तिनवटा विशेष अवधिका रूपमा एउटा अवशेषलाई अन्त्य गर्ने, अर्को उत्पादन सम्बन्धलाई योजनाबद्ध ढङ्गले विकसित गर्ने, बदलिएको उत्पादन सम्बन्धलाई, तेस्रो कुरा चाहिँ समाजवादमा प्रवेश गर्नका लागि सङ्क्रमणकालीन विशेष कार्यक्रम कार्यान्वयन गर्ने, ताकि समाजवाद निर्माण गर्न सकियोस् शान्तिपूर्ण तरिकाबाट। अब हामीले समाजवादी क्रान्ति होइन, समाजवाद निर्माण गर्ने हो। यो पनि फेरि हामीले बुझ्नु पर्दछ। अब हामीले रुसमा जस्तै सम्पन्न भएको जस्तै समाजवादी क्रान्ति गर्दछौँ कि अहिलेकै प्रणालीबाट समाजवाद निर्माण गर्दछौँ भन्दाखेरि हामीले समाजवाद निर्माण गर्दछौँ। जसरी चीनमा क्रान्ति जनवादी चरणमा क्रान्ति भयो, समाजवादी चरणमा निर्माण हुँदैछ। त्यहाँ अब समाजवादका लागि क्रान्ति हुँदैन, त्यहाँ समाजवाद निर्माण हुन्छ। त्यस अर्थमा हामीले नेपालमा गर्ने कुरा के हो भने समाजवाद निर्माण गर्ने हो, समाजवादका लागि क्रान्ति होइन। यो चिज पनि हामीले बुझ्नु पर्दछ। कहिलेकाहीँ त्यो नबुझ्दाखेरि चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको इतिहास पढ्यो, क्रान्तिका कथाहरू पढ्यो, त्यो बाटोमा त हाम्रो पार्टी छैन कि क्या हो भन्ने लाग्न सक्छ। त्यस अर्थमा हाम्रो मौलिक बाटो हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुरालाई पनि बुझ्न सक्नुपर्दछ। अर्कोतिर अब हामी यो बाटोमा हिँडिरहँदाखेरि हाम्रा दुईवटा मुख्य बाधाहरू छन् अर्थतन्त्र निर्माणका लागि। त्यो दुईवटा बाधा मध्येको एउटा बाधा के हो भन्दाखेरि निर्वाहमुखी गुजारामुखी उत्पादन सम्बन्ध पद्धति। हाम्रो खेतीपातीको प्रणाली चाहिँ निर्वाहमुखी छ, गुजारामुखी छ। खेतीपाती मात्रै होइन, हाम्रो सहर बजारको पनि आम एउटा चाहिँ मनोवृत्ति कस्तो छ भने त्यस्तै प्रकारको छ। पुरानो सहर त पुरानै सहर भइहाल्यो, नयाँ सहर बनाएर चाहिँ बाहिरबाट आएकाहरूले चाहिँ चार आनाको घडेरी लियो, त्यसपछि एउटा घर बनायो, तल सटर राख्यो, माथि चाहिँ माथिल्लो तलामा भान्सा कोठा बनायो, बिचमा चाहिँ लिभिङ रुम राख्यो, अझ 5-7वटा तला छ भने दुईवटा तला जति चाहिँ भाडामा लगायो। अर्थात् एउटा परिवार उत्पादन नगरिकन गुजारा गर्ने ठाउँमा जान्छ। समाजलाई चाहिएको उत्पादन हो। हाम्रो जीवन निर्वाह कसरी भइरहेको छ भन्दाखेरि एउटा सटर भाडामा लगायो, आरामले सुत्यो, अथवा दुईटा फ्ल्याट भाडामा लगायो, आरामले सुत्यो। देश बनाउनका लागि त उत्पादन चाहियो नि। यो सुतेर खाने जमात जति बढाउँछौँ समाजको प्रगति त्यति रोकिन्छ। त्यस अर्थमा हाम्रो खेतीपातीको तरिका पनि आफैका लागि उत्पादन गर्ने, आफैले खाएर सिध्याउने, समाजका लागि उत्पादन गर्ने कुरा कम छ। र सहर बजारभित्रका हामी धेरै परिवारहरूको हालत के छ त भन्दाखेरि चाहिँ उत्पादनमा भाग लिने कुरा कम छ। एउटा घर बनाएपछि गुजारा चल्छ भनेर एउटा घर बनायो, त्यसपछि एउटा सटर भाडामा लगायो, दुईटा फ्ल्याट भाडामा लगायो, माथि आफू बस्यो, त्यसपछि अब चलिहाल्छ गुजारा। कुनै ठुलो सपना पनि छैन।
परिवर्तन गर्नु पऱ्यो।
ठुलो सपना नदेख्ने हो भने देश बन्छ कसरी बन्छ? त्यस अर्थमा यो गुजारामुखी जुन प्रकारको चाहिँ चिन्तन छ, गुजारामुखी जुन प्रकारको उत्पादन पद्धति छ, यो चिज बदलिएन भने हाम्रो समाज बदलिँदैन। समाज बदलेन बदलेन, उस्ता उस्तै छ भनौँ, आफूले चाहिँ कोठामा बसेर चाहिँ सटर भाडामा लगाएर त्यसको टेलिभिजन हेरेर नेतालाई गाली गरौँ, बदलिन्छ समाज। समाज बदल्ने भनेको त सिङ्गो समाजका सदस्यहरू मिलेर बदल्ने हो नि, कुनै जादुगर आएर बदलिदिने कुरा हो र? समाजका सदस्यहरू कस्तो प्रकारका क्रियाकलापमा संलग्न हुन्छौँ त्यसका आधारमा समाज बदलिन सुरु गर्दछ। त्यस अर्थमा हाम्रो समाजको सबभन्दा ठुलो चुनौती भनेको प्रगतिको बाधक के हो भन्दाखेरि अब हामी ठुला ठुला कुरा त गर्दछौँ, व्यवस्थै ठिक भएन, नेतै ठिक भएनन्, पार्टी ठिक भएन भन्छौँ। समाजलाई बदल्ने कुराको सबभन्दा ठुलो बाधक के हो त भन्दाखेरि गुजारामुखी, निर्वाहमुखी उत्पादन पद्धति र त्यो उत्पादन पद्धतिमा आधारित हाम्रो साँघुरो चिन्तन, जसले हामीलाई अगाडि बढ्नबाट रोकेको छ। त्यो चिजलाई बदलेर अब हामीले हाम्रो समग्र उत्पादन पद्धतिलाई आधुनिक व्यावसायिक उत्पादन पद्धतिमा बदल्न सक्नुपर्दछ, तब मात्रै देश निर्माणको प्रक्रिया अगाडि बढ्दछ। त्यसकारण हाम्रो अर्थतन्त्र निर्माणको एउटा बाधा के हो त भन्दाखेरि यो निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धति हो भन्ने कुरा बुझ्यो भने त्यसका आधारमा हामी समाजलाई बदल्ने यात्रा आरम्भ गर्न सक्दछौँ। दोस्रो पक्ष दलाल नोकरशाही पुँजीवाद। कतिले फेरि के भनिदिन्छन्, दलाल नोकरशाही पुँजीवाद भनेको प्रधान शत्रु हो भनेर घोषणा गर्छ। प्रधान शत्रु भन्ने कुराको जुन टर्मिनोलोजी प्रयोग हुने एउटा अवस्था हुन्छ त्यो बेग्लै विषय हो, जसले राज्य सत्तामा नेतृत्व गरिरहेको हुन्छ। तर आजको अवस्था के हो त भन्दाखेरि हामीले जुन प्रकारले राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउने काम गर्ने बित्तिकै दलाल नोकरशाही पुँजीवाद स्वतः विस्थापित भइहाल्छ। त्यो राजनीतिक रूपमा विस्थापित त भइ नै सक्यो, किन राष्ट्रिय शक्तिहरू नेतृत्वमा आउन सक्ने प्रणाली हामीले बनाइसकेका छौँ। तर त्यो नेपालको अर्थतन्त्रमा चाहिँ बलशाली छ, किनकि हामीले चाहिँ स्वाधीन अर्थतन्त्र निर्माण गरिसकेका छैनौँ। स्वाधीन अर्थतन्त्र निर्माण नगरेपछि के हुन्छ भन्दाखेरि हाम्रो व्यापार पनि उत्पादनमा आधारित व्यापार होइन। नेपालमा सेवा क्षेत्र चाहिँ विस्तार भएको छ भनेर मक्ख पर्छ। त्यो सेवा क्षेत्रको चाहिँ सबभन्दा ठुलो हिस्सा के हो त भन्दाखेरि बाहिरका सामान ल्याएर बेच्ने, आफ्नै देशमा भएको उत्पादन बेच्ने काम गरेका छौँ र हामीले। जसले जसले अब काठमाडौँमा त सबभन्दा धेरै व्यापार छ, सबभन्दा ठुलो व्यापार कहाँ होला भन्दाखेरि काठमाडौँमै होला।
काठमाडौँमा व्यापारमा हामी पनि संलग्न हौला, तर हामीले बेच्ने सामान के हुन् त भन्दाखेरि नेपालमा उत्पादन भएका सामान बेच्ने व्यापार गर्न पाएका छौँ? छैनौँ। सबै बाहिरका सामान ल्याएर बेचेपछि विदेश धनी हुन्छ कि देश धनी हुन्छ? विदेशै धनी हुन्छ। त्यस अर्थमा हामीले हाम्रो देशभित्र उत्पादन गर्ने कुरा चाहिँ मुख्य चिज रहेछ। उद्यमशीलता र उत्पादन, उत्पादकत्व वृद्धि गर्ने कुरामा जब नेपालको जनशक्ति संलग्न हुँदैन तबसम्म देश बन्दैन। त्यस अर्थमा हामीले चाहिँ समाजलाई बदल्ने कुरा चाहिँ यो तरिकाबाट हो भन्ने कुरालाई बुझेर त्यसका आधारमा समाजलाई बदल्ने कुराको अगुवाई नेतृत्व हामीले गर्नुपर्दछ। हाम्रा बाधाहरू भने राष्ट्रिय अर्थतन्त्र निर्माणका बाधा दुईटा बाधा, त्यो दुईटा बाधा हटाउन सकियो भने देश स्वाधीन हुन्छ आर्थिक रूपमा। राजनीतिक रूपमा स्वाधीन त भयौँ, आर्थिक रूपमा स्वाधीन छैनौँ। अहिलेको समस्या त्यही हो नि। आफ्नो संविधान आफै बनायौँ, तर त्यो संविधान अन्तर्गतको समाज परिचालन गर्ने सामर्थ्य निर्माण गर्न सकेका छैनौँ। त्यो चिज निर्माण गर्ने कुरा चाहिँ हाम्रो अहिलेको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अब हामीलाई समाजवादमा छिटो पुग्न पाए हुन्थ्यो, समाजवाद राम्रो भनेर पढेपछि त फेरि त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने लाग्छ नि त, होइन? राम्रो चिज ठाउँमा त छिटो जान पाए हुन्थ्यो भन्ने लाग्छ, तर छिटो जान त सकिँदैन। त्यो प्रकारको सामर्थ्य नबनाइकन जान सकिन्छ? सगरमाथा चढ्नेले भने म चढ्न सक्छु कि सक्दिनँ भने तालिम लिन्छ, के गर्छ होइन? हाई अल्टिच्युडबाट चाहिँ कसरी जोगिने उपाय खोज्छ, अनेक खालका तरिका गरेर चाहिँ अगाडि बढ्ने कोसिस गर्दछ। होइन, सगरमाथा चढ्ने हो, जे पर्ला पर्ला भनेर गयो जानुभयो भने ज्यान जान्छ भने जस्तै हो यो समाजलाई बदल्ने कुरा पनि। एउटा सामान्य हिमाल चढ्ने कुराका लागि त सबै तयारी गर्नुपर्दछ भने नयाँ समाज निर्माण गर्ने कुरा चाहिँ मन पराउने बित्तिकै बन्छ र? त्यो मन पर्ने बित्तिकै हामी हिमालयको टाकुरामा पुग्न सक्छौँ? हामी नेपाली भएकोमा गर्व गर्दछौँ, किनकि हाम्रो देशमा सबभन्दा अग्लो चुचुरो हिमाल छ। म त्यो हिमालमा चढ्न मन पराउँछु। अब चढियो? चढिएन नि कमरेड। समाजवाद हामी सबैलाई मनपर्छ, तर समाजवाद पुग्नका लागि गर्ने काम गरेपछि मात्रै समाजवादमा पुगिन्छ भन्ने कुरा बुझ्ने हो भने समाजवादमा पुग्ने काम चाहिँ गर्नु पर्यो। हो, त्यही हो समाजवादको आधार तयार गर्ने कुरा। त्यस अर्थमा चाहिँ समाजवादको आधार तयार गर्ने कुरा के हो भनेर अलमल गर्नु परेन, त्यो तयारीको काम हो। तयारीको काम कसले कसरी गर्ने भन्दाखेरि पहिलो कुरा राजनीतिक चुनौती के हो? अवसरवादमाथि विजय हासिल गर्नु पर्यो, अराजकतामाथि विजय हासिल गर्नु पर्यो। स्वाधीन अर्थतन्त्र निर्माणका चुनौती के हुन्? निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धति बदल्नु पर्यो, दलाल नोकरशाही पुँजीवादमाथि विजय हासिल गर्नु पर्यो र त्यसको जगमा हामीले स्वाधीन उत्पादनमूलक अर्थतन्त्रको निर्माण गर्नु पर्यो र क्रमशः त्यो अर्थतन्त्रलाई सबल र सुदृढ बनाइसकेपछि बल्ल हामी समाजवादमा पुग्न सक्दछौँ। अब समाजवादमा छिटो पुग्नका लागि पाँचवटा क्षेत्रमा हामीले काम गर्यौँ भने छिटो पुग्न सकिन्छ। क्रान्ति भने चाहिँ अर्को भाषामा भन्नुहुन्छ भने क्रान्ति के रहेछ भन्दाखेरि उत्पादन सम्बन्ध र उत्पादक शक्तिका बिचको टक्कर नै क्रान्ति हो। उत्पादन सम्बन्ध के का आधारमा तयार हुन्छ भन्दाखेरि दुईटा पक्ष हुन्छ। जस्तो कि अहिलेको सन्दर्भमा कुराकानी गर्ने भने पुँजीवादी चरणमा प्रवेश गर्यो भन्छौँ भने पुँजीपति वर्ग, शक्ति के हो? श्रमजीवी वर्ग। यिनीहरू मिल्दासम्म पुँजीवाद बलियो हुँदै जान्छ। जब यिनीहरूका बिचमा टक्कर पर्न थाल्छ समाजवाद निर्माण हुँदै जान्छ। त्यस अर्थमा समाजवाद निर्माण गर्ने कुरा के रहेछ भन्दाखेरि उत्पादक शक्तिलाई बलियो बनाउने कुरा रहेछ।
जति बेला उत्पादक शक्ति बलियो हुन्छ त्यति बेला चाहिँ उसले समाजवाद निर्माण गर्ने सामर्थ्य राख्दछ। उत्पादक शक्तिलाई बलियो बनाउने चिज के रहेछन् भन्दाखेरि पाँचवटा चिजले उत्पादक शक्ति बलियो हुन्छ। उत्पादक शक्तिलाई बलियो बनाउने पाँच चिज, अरू धेरै चिज हुन सक्छन् तर पाँच मुख्य चिज। यो चिज अब हामीले चाहिँ गाउँपालिका, नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकारले काम गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने यो पाँचवटा चिजमा जोड दिने हो भने छिटै समाजवादमा पुग्न सकिन्छ। त्यसमध्येको पहिलो चिज के हो? शिक्षा। कस्तो शिक्षा? आजको जस्तो शिक्षा होइन, यस्तो शिक्षा जसले आजको उत्पादन सम्बन्धका लागि चाहिने जनशक्ति निर्माण गर्ने कुरामा योगदान गर्दछ। हाम्रो समाजमा उद्यमशीलता र उत्पादकत्व वृद्धि गर्नका लागि कस्ता मान्छे चाहिन्छ त्यस्तै मान्छे तयार गर्ने कुरा। पढ्यो, सर्टिफिकेट देखायो, काम केही पनि आउँदैन, समाज बदलिन्छ र त्यसबाट। अहिले हाम्रो विश्वविद्यालयले दिने पढाइ भनेको के हो भन्दाखेरि जागिर खानका लागि सर्टिफिकेट हो, काम गर्नका लागि सिप दिँदैन, काम गर्नका लागि प्रविधि दिँदैन, काम गर्नका लागि साहस दिँदैन। काम गर्नलाई चाहिने के हो भन्दाखेरि यही तिनवटा चिज हो नि, यी तिनवटा चिज त्यसले दिँदै दिँदैन। के दिन्छ भन्दाखेरि जागिर खाने सर्टिफिकेट दिन्छ। त्यो जागिर खाने सर्टिफिकेटले त उद्यमशीलता हुँदैन, व्यापार हुँदैन, व्यवसाय हुँदैन। सबैले जागिर खाने कुरा गर्यो भने देशमा अन्न कसले फलाइदिन्छ, उत्पादन कसले गरिदिन्छ, त्यसपछि तपाईँ हामीलाई चाहिँ सामान किन्ने बजार कसले बनाइदिन्छ? सबै मान्छे जागिर खाने भयो भने कसले दिन्छ हामीलाई ती चिज भन्नु त? त्यसकारण समाजका सबै मान्छेले जागिर खाएर समाज अगाडि बढ्दैन। एउटा कुरा क्लियर हो, सबै मान्छेले जागिर खाएर समाज चल्दैन। तर हाम्रो मानसिकता के छ? जागिर जागिर जागिर। एउटा समय थियो जागिर मान्छेले चाहिँ अर्काको नोकरी कसले खान्छ भन्ने समय पनि थियो। जति बेला हामी निर्वाहमुखी कृषि उत्पादन पद्धतिमा थियौँ त्यति बेला मान्छे जागिर खान मान्दैन थियो। अहिले मान्छे कहाँ पुग्यो? जागिर खोज्ने भयो। सबै मान्छेले जागिर पाउँदैन, सबै मान्छेले जागिर खाने कुरा गर्न थाल्यो भने समाज चल्दै चल्दैन। तर अहिले चाहिँ यो कुरा गर्यो भने मान्छे चाहिँ जागिर दिन सक्दैन भने के भन्ने खालको चाहिँ होइन, के राजनीति गर्छौ जागिरै दिन सक्दैन भने। हो, समाजमा जागिर सरकारले मात्रै दिन सक्दैन। दुनियाँमा जागिर दिने सबभन्दा ठुलो एजेन्सी के हो त भन्दाखेरि जब नागरिकहरूले उत्पादनमा नेतृत्व गर्दछन्, उत्पादनका कामहरूले जागिर निर्माण गर्दछ। तपाईँ हामी समाजको एउटा हिस्साले म उद्योग खोल्छु, म व्यवसाय गर्छु, म इलम गर्छु भन्ने कुराको सङ्कल्प नगर्ने हो भने समाजमा जागिर चाहिँ राज्यले मात्रै खोजेर जागिर पाइन्छ? त्यस अर्थमा हाम्रो शिक्षा व्यवस्थामा कस्तो परिवर्तन जरुरी भयो भनेर भन्दाखेरि अब चाहिँ समाजलाई कस्तो प्रकारको उद्योग चाहिन्छ, कस्तो प्रकारको इलम चाहिन्छ, कस्तो प्रकारको श्रम चाहिन्छ, त्यस प्रकारको शिक्षा प्रदान गर्ने ढाँचामा हाम्रो शिक्षा व्यवस्थालाई बदल्ने कुरा चाहिँ अबको हाम्रो प्राथमिकता हुनुपर्दछ। एक प्रकारले भन्यो भने ज्ञान सँगसँगै सिप, प्रविधि र क्षमता विद्यार्थीहरूमा पैदा गर्ने खालको शिक्षा व्यवस्था निर्माण गर्ने कुरा अब हाम्रो प्राथमिकताको विषय बन्नुपर्दछ, तब मात्रै समाज छिटो बदलिन्छ। दोस्रो कुरा,
जनवादी शिक्षा भन्दा मिलेको
जनवादी शिक्षा भने त्यही हो जसले मानिसलाई आत्मनिर्भर स्वावलम्बी बनाउँछ, त्यही नै हो जनवादी शिक्षा भने।
धेरै ठुलो महत्त्वपूर्ण मन्त्रालय शिक्षा मन्त्रालय हाम्रो सोचाइमा कहिल्यै परेनै थिएन।
सबै महत्त्वपूर्ण हुन्छन्। सबै पाउनका लागि त एकल बहुमत चाहिन्छ, होइन? एकल बहुमत ल्याउनका लागि अब हामी त त्यही मिसनमा लागेका छौँ। अब पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, मिसन 84 पछाडि कसैको सहारा बिना एक्लै शासन गर्ने भनेका छौँ। त्यहाँ शिक्षा पनि पर्छ, स्वास्थ्य पनि पर्छ, त्यहाँ चाहिँ अर्थ पनि पर्छ, त्यहाँ चाहिँ अर्को पनि पर्छ, जम्मै पर्छ। शासनका लागि जे जे चाहिन्छ ती सबै चिजको नेतृत्व गर्ने ठाउँमा चाहिँ पुर्याउनु पर्यो पार्टीलाई। पार्टी चाहिँ अब दोस्रो तेस्रोमा खुम्च्याइदिने, त्यसपछि फलानु चाहिँ रोज रोज भन्ने भने कसरी रोज्न सकिन्छ? पार्टीलाई बलियो बनाएपछि सबै चिजको नेतृत्व पार्टीले गर्छ, त्यो हिसाबले सोच्नु पर्दछ। दोस्रो पक्ष, नागरिकहरू स्वस्थ भयो भने मात्रै स्वस्थ नागरिकले समाजलाई छिटो बदल्छन्। शारीरिक रूपमा रुग्ण, दुर्बल, अपाङ्गता भएको वा चाहिँ अस्वस्थकर मान्छेले समाजलाई बदल्ने कुरामा चाहिँ जति भूमिका खेल्नु पर्दथ्यो स्वस्थ मान्छेले यस्तो खेल्न सक्दैन। त्यस अर्थमा हामीले स्वस्थ नागरिक निर्माण गर्ने कुरा समाजलाई छिटो बदल्नका लागि त्यो आधार तयार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हुन त समाजमा चाहिँ शारीरिक हिसाबले मान्छे स्वस्थ हुन्छ, मानसिक रूपमा अस्वस्थ भयो भने उसले चाहिँ कुनै सकारात्मक योगदान गर्नै सक्दैन। त्यसले गर्दाखेरि शारीरिक र मानसिक स्वास्थ्य सबल बनाउने कुरा दोस्रो प्राथमिकताको विषय हो समाजलाई बदल्नका लागि। त्यसका लागि स्वास्थ्य पूर्वाधार तयार गर्ने, स्वास्थ्य शिक्षा आदि इत्यादिको प्रबन्धद्वारा नागरिकलाई सबल बनाउने खालको कुरा, शारीरिक र मानसिक रूपमा सबल बनाउने कुरा चाहिँ समाज बदल्ने कुराको दोस्रो महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई बुझ्नु पर्दछ। तेस्रो पक्ष, समाजलाई बदल्नका लागि काम धेरै गर्ने कुरा हो। काम धेरै गर्नका लागि मान्छेको हात र खुट्टाले मात्रै काम त धेरै गर्न सक्दैन। धेरै गर्नका लागि के चाहिन्छ? प्रविधि चाहिन्छ, उपकरण चाहिन्छ, जसले धेरै काम गर्न सकिन्छ। त्यस अर्थमा हरेक नागरिकलाई आधुनिक प्रविधि र आधुनिक यन्त्र उपकरण प्रयोग गर्न सक्ने क्षमता जति छिटो विकास गर्न सक्दछौँ त्यति छिटो समाज बदलिन्छ। त्यस अर्थमा हाम्रा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले नागरिकलाई प्रविधि र यन्त्र उपकरण उत्पादनका लागि उपलब्ध गराउने कुरा, त्योसँग जोड्ने कुरा समाजलाई छिटो बदल्नका लागि चाहिँ आवश्यक हुन्छ भन्ने बुझ्नु पर्दछ। त्यसका आधारमा मात्रै हामीले समाजलाई छिटो बदल्न सक्दछौँ। चौथो कुरा, समाजलाई छिटो बदल्नका लागि चाहिने महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि पुँजी। मसँग क्षमता त छ तर पैसा छैन भन्छौँ नि हामी। म गरेर देखाउन सक्थेँ, मसँग आइडिया छ, स्किम छ, तर मसँग पैसा भएन भन्ने जुन समस्या छ त्यो समस्या चाहिँ समाजमा हल गर्नुपर्दछ। त्यो सामर्थ्य समाजले निर्माण गर्नुपर्दछ। त्यसलाई हामी के भन्दछौँ भन्दाखेरि पुँजी निर्माण भन्छौँ। राष्ट्रमा जति धेरै पुँजी निर्माण गर्यो त्यति धेरै राष्ट्र छिटो अगाडि बढ्दछ। पुँजी निर्माण केबाट हुन्छ भन्दाखेरि बचतबाट हुन्छ। तब हामीले जति कमाउँछौँ त्यसको एउटा सानो हिस्सा चाहिँ बचत गर्न थाल्यौँ भने पुँजी निर्माण सुरु हुन्छ। तर हामी कस्ता भयौँ, पहिले पहिले बचत अलिक गर्थ्यौँ नेपालीहरू, आजभोलि हामी चाहिँ बचत गर्न छोडिसक्यौँ। जे पायो त्यो चाहिँ सिध्याइदियो।
उपभोक्तावादी
समाजलाई विकास गर्ने हो भने पुँजी चाहिन्छ र पुँजी निर्माणका लागि बचत चाहिन्छ। त्यस अर्थमा तपाईँ हामीले चाहिँ नागरिकहरूलाई दिनुपर्ने एउटा चेतना, राष्ट्र निर्माणको चेतना के हो त भन्दाखेरि कमाएपछि बचत गर है भन्ने कुरा हो।
कमरेड, अनि बचत गरेको सानो सानो रकम हामीले सहकारीमा चाहिँ जम्मा गर्छौँ। सहकारीले चाहिँ दुनियाँलाई ल्याएर गएको त्यति बेला चाहिँ।
त्यो सुधार्नु पर्यो।
छलफल बहस चल्दैछ, सुध्रेला, सुधार्नु पर्दछ। जहाँ विकृति देखिन्छ सुधार्नु पर्दछ। तर चाहिँ बाटो के हो भन्ने कुरामा अलमल हुनु भएन। बाटो के हो त भन्दाखेरि कमाइ गरेको एउटा हिस्सा चाहिँ बचत गर्यो भने त्यो चाहिँ पुँजी निर्माणको बाटो हो। जति पुँजी निर्माण हुन्छ देश बन्नका लागि सामर्थ्य निर्माण हुन्छ। त्यस हिसाबले हामीले समाजलाई डोर्याउनु पर्दछ। पाँचौँ कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि काम गर्नका लागि त्यो चाहिँ एक प्रकारले भन्ने हो भने जोखिम मोल्ने क्षमता, जसलाई आजको आधुनिक भाषामा भन्ने हो भने म्यानेजमेन्ट भन्छौँ हामी, व्यवस्थापन। यो व्यवस्थापनको क्षमता भएन भने हामी चाहिँ प्रगति गर्न सक्दैनौँ। अब नेपालमा एउटा समुदाय छ, थकाली समुदाय। त्यसका छोराछोरीहरूले चाहिँ थकाली समुदायका छोराछोरीहरूले जागिर खोज्दैन। किन खोज्दैनन् भन्दाखेरि उनीहरूका पुर्खाहरू पहिले जति बेला चाहिँ यो बजार प्रणालीको विकास भएको थिएन, लस्करका लस्कर भरियाहरूले एउटा ठाउँबाट अर्को ठाउँमा सामान लिएर चाहिँ व्यापार गर्दथे। चिनियाहरू त्यसलाई सिल्क रोड भन्छन्। त्यो जमानामा चाहिँ थकालीहरूले चाहिँ त्यो लस्करलाई चाहिँ खाना खुवाउने काम गर्थे, बास बस्ने ठाउँ दिन्थे। खाना खुवाउने र बास बस्ने ठाउँ दिने त्यो पुर्खा भएका नाताले त्यो परिवारभित्र चाहिँ खाना संस्कृति पारिवारिक रूपमा रहँदै आयो। भान्सा सफा सुग्घर राख्ने, स्वस्थ गरेर मिठो खानेकुरा खुवाउने, त्यति मात्रै होइन कि व्यापार व्यवसाय गर्नका लागि पुँजी निर्माण गर्ने ढुकुटी प्रथा पनि उनीहरूबाटै आएको हो, थकालीबाट। हामी कहिलेकाहीँ बजारतिर ढुकुटी खेल्दैछन् रे भन्ने सुन्छौँ नि, सानो सानो पैसा जम्मा गरेर चाहिँ ढुकुटी खेल्ने प्रचलन आजभोलि त अलिक कम भएको छ, पहिले पहिले अलिक बढी थियो पञ्चायतकालतिर चाहिँ। त्यो प्रथा पनि त्यही थकाली समुदायबाट आएको। त्यस अर्थमा उनीहरूमा चाहिँ त्यो होटेल व्यवसाय गर्ने सिप, क्षमता, साहस पारिवारिक रूपमा प्राप्त छ। त्यस अर्थमा थकाली समुदायका मान्छेहरूले जागिर खोजेर हिँड्दैन, होटेल व्यवसायबाटै उनीहरूलाई मनज्ञ आम्दानी हुन्छ, सुविधाजनक जीवन प्राप्त हुन्छ। अर्को एउटा समुदाय छ मारवाडी समुदाय। मारवाडी समुदाय चाहिँ कस्तो ठाउँमा हुर्किएको समुदाय हो भनेर भन्दाखेरि आज मारवाडी हेर्दाखेरि चाहिँ अब उनीहरूले सुख शैल गरेर देख्दाखेरि चाहिँ आरिस लाग्छ मान्छेहरूलाई, होइन? उनीहरूका पुर्खाले कति दुःख गरे आउन् भनेर भन्दाखेरि मरुभूमिमा जहाँ प्रचण्ड गर्मी हुन्छ, बालुवा नै बालुवा हुन्छ, त्यस्ता ठाउँका बासिन्दा हुन् उनीहरू। त्यस अर्थमा उनीहरूले अन्न नभएपछि त के गर्ने जीवन पाल्नका लागि भन्दाखेरि चाहिँ घुमन्ते व्यापार गर्ने, सामान बोक्यो घर घर डुलाउँदै हिँड्यो। उहिलेको जमानामा जति बेला आजको बजार बनेकै थिएन त्यो जमानामा एक ठाउँको सामान अर्को ठाउँ पुर्याउने, अर्को ठाउँको सामान अर्को ठाउँ पुर्याउने, त्यो प्रकारको घुमन्ते व्यापार गरेका कारणले गर्दाखेरि उनीहरूसँग चाहिँ व्यावसायिक सिप र साहस दुईटै छ। नाफा कमाएको अनुभव पनि छ, घाटा खाएको अनुभव पनि छ। घाटा हुँदा के गर्ने, नाफा कसरी चाहिँ कमाउने, जम्मै तरिका उनीहरूले परिवारदेखि पैतृक रूपमा सिक्दै सिक्दै आएका छन्। त्यस अर्थमा जे नयाँ व्यापारको सम्भावना देख्यो त्यहाँ सबभन्दा पहिले कसले हात हाल्छ भन्दाखेरि मारवाडीले हात हाल्छ। तर त्यस्तो क्षमता, आँट, साहस चाहिँ नेपालीहरूमा देखिँदैन। नेपालमा एउटा समुदाय हो नेवार समुदाय, जो व्यापार गर्थ्यो। पहिले पहिले जहाँ जहाँ गौडा खुले, प्रशासन गयो, त्यहाँ नेवार समुदाय गएर चाहिँ पसल थापिहाल्थ्यो। जहाँ बजार बस्यो त्यहाँ गएर चाहिँ तामाका पित्तलका भाँडा बनाउने काम थालिहाल्थ्यो। व्यापार पनि गर्थ्यो, उद्यम पनि गर्थ्यो। त्यो समुदाय चाहिँ आज चाहिँ त्यो भाँडाको काम बनाउनु पनि बिस्तारै बिस्तारै छोडिसक्यो। व्यापार पनि बिस्तारै बिस्तारै चाहिँ महाबौद्ध लगायतका ठाउँको आफैले व्यापार गर्ने चाहिँ नेवार समुदाय त्यहाँ भाडामा लगाएर चाहिँ उता डाँडातिर गएर घर बनाएर चाहिँ आरामले सुत्नु थाल्यो। महाबौद्धतिर गयो भने थोक बजारका चाहिँ साहुको हुन् भन्दाखेरि नेवार होइनन्, इन्डियाबाट आएका। इन्डियाबाट आएकाले व्यापार गर्ने, भाडामा लगाएर चाहिँ यसो काठतिर गएर चाहिँ एउटा राम्रो घर बनाएर चाहिँ छोराछोरी बोर्डिङ स्कुल पठाएर पढाएर चाहिँ त्यसपछि बुढाबुढी चाहिँ घरमा टिभी हेरेर बस्ने समुदायमा बिस्तारै बदलिन थाल्यो नेवार समुदाय पनि। भनेपछि देश बनेन भनेर चिन्ता हामी कसरी गर्छौँ अन्त? जोसँग अलिअलि सिप छ उसले पनि छोडिसक्यो, अरूलाई गाली गरेर के गर्नु छ भन्नु त? यो चिजलाई बदल्ने कुरा अब अलिअलि चाहिँ अब काठमाडौँमा चाहिँ खेती किसानी गर्ने चाहिँ अब ज्यापु समुदाय अथवा चाहिँ जग्गा भएका अलिअलि थिए, तिनीहरू के भए घडेरी बेच्नेमा भए। एक टुक्रा घडेरी बेच्यो, त्यस पछाडि एउटा चाहिँ मर्सिडिज कार चढो सुख सहेलमा। अब त्यो माटो छुन त अब गाह्रो भइगयो नि। अब खेतीपाती गर्ने चाहिँ टहरा बना सबै देखिन्छ, त्यो काठमाडौँका मान्छेले बनाएको होइन हो। माथि तपाईँहरू जहाजमा उठ्नुभयो भने चाहिँ प्लास्टिकको टहरा बनाएको चाहिँ देखिन्छ काठमाडौँमा तरकारी खेती गर्ने। त्यो तरकारी खेती गर्ने यहाँको ज्यापु समुदायले बनाएको हो, एकाध होला, आम रूपमा होइन। भन्दाखेरि काठमाडौँ चाहिँ उत्पादनमा छ कि छैन म तपाईँहरूलाई सोध्दैछु। काठमाडौँ राजधानी, त्यहाँको नेतृत्वकर्ता तपाईँहरू के गर्दैछ काठमाडौँले, के गर्नु पर्दछ काठमाडौँले भन्ने कुरा सोच्ने कसले? तपाईँहरूले होइन? त्यस अर्थमा समाजलाई बदल्ने बाटोतर्फ नागरिकलाई डोर्याउने कुरा नै राजनीति हो। त्यो काम हामी गर्छौँ कि गर्दैनौँ, गरिरहेका छौँ कि छैनौँ? पार्टीलाई राजनीतिसँग जनतासँग जोड्ने कडी भने यिनै हो। यिनै कुराका माध्यमबाट हामीले जनतालाई एउटा चाहिँ सही बाटोमा डोर्याउने खालको काम गर्न सक्दछौँ। मैले फेरि यो गरी भनिरहेको कुराले काम गरिरहेका मान्छेलाई सम्मानै छ, हिँड्ने बाटै त्यही हो। जो उद्यमशीलतामा हुनुहुन्छ, जो व्यापार व्यवसायमा हुनुहुन्छ, उहाँहरू ठिक बाटोमा हुनुहुन्छ। तर जसले चाहिँ एक टुक्रा जमिन बेचेर चाहिँ सुतेर चाहिँ जीवन बिताउन थाल्नु भएको छ, ठुला कुरा गर्न थाल्नु भएको छ, उहाँहरू बिग्रिनु भयो। त्यो त बुझ्नु पर्यो नि त, को हो सप्रेको, को बिग्रेको भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस अर्थमा उद्यमशीलता, उत्पादन वृद्धि, व्यापार व्यवसायतर्फ चाहिँ समाज अगाडि बढिरहेको छ भने समृद्धिको यात्रामा हामी छौँ। त्यसबाट अलग भएर चाहिँ त्यसपछि छोराछोरीलाई विदेशमा पठाएर त्यसले पठाएर रेमिटेन्स खाने, घडेरी बेचेर चाहिँ आरामको जिन्दगी बिताउने, महाबौद्धका सटरहरू भाडामा लगाएर चाहिँ काठमा चाहिँ अर्को घर बनाएर चाहिँ टिभी हेरेर बस्ने, यो खालको तरिकाबाट हाम्रो समाज बन्छ कि बन्दैन भन्दाखेरि बन्दैन। त्यस अर्थमा मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने काठमाडौँले गर्न सक्दछ, काठमाडौँले गर्नु पर्दछ, देश बदल्ने यात्रा राजधानीबाटै सुरु हुन्छ भन्ने कुराको सन्देश दिन चाहनुहुन्छ भने तपाईँहरूले अलिक नयाँ ढङ्गले सोच्नु पर्दछ। आजको राजनीतिक कार्यदिशा, कार्यभार के हो भन्ने कुराका सन्दर्भमा मैले यति नै कमेन्टका बिचमा चर्चा गरेँ। अब हाम्रो पार्टी स्कुल विभागको सचिव कमिटीले चाहिँ होइन, समसामयिक राजनीतिका कुरामा पनि महासचिवले केही भनिदिने हो कि भन्नुभयो, तपाईँहरूका मनमा पनि क्या हो क्या हो भन्ने होला। अब त्यही कुरा थोरै राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। खास गरी 79को चुनाव पछाडि एक प्रकारले भन्दाखेरि हामी जे अपेक्षा गरेका थियौँ हामीले अपेक्षा अनुसारको परिणाम पाएनौँ। सबभन्दा ज्यादा हामी असफल कहाँ भयौँ भन्दाखेरि बागमतीमा भयौँ। त्यति सिटमा हामीले जम्मा 4 सिट जित्यौँ।
त्यति सिटमा 4 सिट जित्ने भने त अब हाम्रो अवस्था कस्तो हो भन्ने कुरो तपाईँहरू आफै ठान्नुहुन्छ। अब काठमाडौँको 10मा एउटा सिट जितेका छौँ, 9। अब सच्चाइ त यही हो। त्यस अर्थमा हामीले चुनाव पछाडि के भन्यौँ त भन्दाखेरि अब गठबन्धनले पनि त्यति बेलाको गठबन्धन है, गठबन्धनले पनि झन्डै 2/3 तागत लिएर चुनावमा गएको थियो, बहुमत गुमायो, जनादेश गुमायो। हामी बहुमत खोज्न हिँडेका थियौँ, हामीले चाहिँ बहुमत पाउने कुरै छोडिदियौँ, दोस्रो पार्टी बन्यौँ। हामीले पनि जनादेश पाउन सकेनौँ भनेपछि अब गठबन्धन असफल भएको छ, हामीले म्यान्डेट पाएको छैनौँ भनेपछि के गर्ने, समस्या भयो नि। हामीभन्दा बलियो को छ भन्दाखेरि फेरि गठबन्धनै छ, किन ऊ त चाहिँ झन्डै झन्डै 134-35 सिट त उसले ल्याएको थियो, चाहिने 38 सिट 34 सिट ल्याएछ भनेपछि त 4-5 सिट भने त जोडजाड पार्दाखेरि पाइहाल्थ्यो। तर 2/3 बोकेर गएको गठबन्धन बहुमतबाट झरेको र त्यसबाट समस्या समाधानको नेतृत्व हुन नसक्ने यथार्थतालाई बुझेर हामीले के भन्यौँ त भन्दाखेरि गठबन्धनमा रहेका दुईवटा ठुला पार्टी काङ्ग्रेस र माओवादी गठबन्धन छोडेर चाहिँ नयाँ ढङ्गले एमालेसँग सहकार्य गर्न तयार हुन्छन् भने हामी उनीहरूकै नेतृत्वमा नयाँ यात्रा थालनी गर्न तयार छौँ भन्यौँ। अहिले हामीलाई नेतृत्व गर्ने म्यान्डेट प्राप्त छैन भन्यौँ। काङ्ग्रेसलाई पनि भन्यौँ, माओवादीलाई पनि भन्यौँ। काङ्ग्रेसले वास्ता गरेन त्यति बेला। काङ्ग्रेस र माओवादीका बिचमा चाहिँ अब काङ्ग्रेसले ठुलो पार्टीले नेतृत्व गर्न पाउनुपर्छ भन्ने, माओवादीले चाहिँ उहिले मेरो नेतृत्वमा सहमति भइसकेको छ, मैले पाउनुपर्छ भन्ने विषयको झगडा चाहिँ नटुङ्गिएपछि प्रचण्ड चाहिँ एमालेसँग कुराकानी गर्न आएपछि हामीले चाहिँ हुन्छ भन्यौँ, प्रचण्ड प्रधानमन्त्री बने। 2 महिनामै प्रचण्ड चाहिँ प्रधानमन्त्री हुन मात्रै एमालेसँग आएको हो, गठबन्धन त पुरानै ठिक छ भनेर चाहिँ फर्के। हामीले सरकार छोडिदियौँ, किनकि जब विचार मिल्दैन, दृष्टिकोण मिल्दैन भने सरकारमा बस्नुको के अर्थ छ। त्यस पछाडि त्यो सरकार अगाडि बढ्दै जाँदाखेरि झन्डै 1 वर्ष जति चलेपछि प्रचण्डले फेरि के भन्न थाले त भन्दाखेरि हामी त मिसन 84 भनेर हिँड्न थाल्यौँ। अब हामीलाई भेट्ने उद्योगी व्यवसायीहरूले के भन्न थाले, तपाईँहरू चाहिँ बाहिर बस्ने हो भने त मुलुक त सिद्धिने भयो भन्न थाले। उद्योग धन्दा कल कारखाना व्यवसाय सब चौपट छन्, तपाईँहरू चाहिँ मिसन 84 भनेर भन्दाखेरि त्यति बेलासम्म देशको हालत के हुने हो सोच्नु भएको छ भन्न थालेपछि हामीले चाहिँ के गर्ने त भन्दाखेरि होइन, तपाईँहरू चाहिँ सरकारमा सामेल हुनुपर्दछ। कङ्ग्रेससँग कुराकानी गर्न खोज्यो, कङ्ग्रेस कुरै गर्न नमान्ने। माओवादीसँग कुराकानी गर्न खोजेपछि माओवादीले कुरा गर्न खोजे जस्तो लाग्यो, त्यसपछि कुरा गरेको चाहिँ माओवादी अध्यक्ष प्रधानमन्त्रीले के भन्न थाले भन्दाखेरि उहिले केपी ओलीसँग झगडा गरेर चाहिँ माधव नेपाल र झलनाथ खनाललाई विश्वास गरेर हिँड्ने कुरा मेरो भयङ्कर भुल भएछ। झगडा पनि केपीसँगै, मेलमिलाप पनि केपीसँगै गर्नुपर्ने रहेछ, अर्कोसँग मिल्ने कुरा चाहिँ एमाले नबुझ्ने गल्ती मैले गरेँ, मलाई भ्रममा राखिएछ। वास्तवमा एमाले भनेकै केपी ओली र केपी ओलीसँग भएका मान्छेहरू नै एमाले रहेछन्, बल्ल मैले थाहा पाएँ भने। अर्को उनले के भने, म त उहिलेदेखि विद्यार्थीका समयदेखि नै एउटा देशभक्त मान्छे हो नि, तर अहिले त मलाई चाहिँ दुनियाँले दलाल भन्न थाले, मेरो त अब जीवनै दलालका रूपमा बित्ने हो कि भन्ने चिन्ता हुन थाल्यो। म त वास्तवमा भन्ने हो भने दलाल होइन, म त देशभक्त हुँ। त्यस अर्थमा चाहिँ अहिलेको गठबन्धनमा बस्दासम्म मान्छेले मलाई दलालै ठान्छन्, त्यस अर्थमा चाहिँ गठबन्धन परिवर्तन गर्न तयार छु भन्ने। यस्तो कुरा गरेपछि हामीले त पत्याउनु पऱ्यो नि त, ए प्रचण्ड चाहिँ अलिकति महसुस गरेछन् क्या हो भन्ने भयो। हामीले त्यसपछि ल ठिक छ, माओवादीकै नेतृत्वको सरकारमा सामेल हुने भनेर हामी सामेल भयौँ।
तर अब सरकार चल्दै जाँदाखेरि के देखियो भन्दाखेरि हामीले अपेक्षा गरेअनुसार सरकारले काम नगरेको मात्रै होइन कि सल्लाह गर्न छोड्यो। नीति कार्यक्रम बनाउँदाखेरि पनि सल्लाह छैन, बजेट बनाउँदा पनि सल्लाह छैन। त्यस पछाडि त अब के गर्ने भन्ने खालको एक खालको असमञ्जस्यतामा हामी परिराखेका थियौँ। तर पनि यही सरकारलाई मिसन 84 सम्म लानु पर्दछ, मिसन 84 नै हाम्रा लागि ठुलो हो भन्ने अर्थमा हामी यही प्रचण्ड नेतृत्वकै सरकारको निरन्तरताकै पक्षमा थियौँ। प्रचण्ड मोदी चाहिँ तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुन थालेपछि चाहिँ शपथ ग्रहण समारोहमा जाने कुरा भयो। फर्केर आइसकेपछि राष्ट्रिय सरकार राष्ट्रिय सरकार भनेर चर्चा गर्न थालेको सुन्यौँ हामीले। यो के कुरा हो, हामीसँग कुनै छलफल छैन, यो राष्ट्रिय सरकार भने के के गर्न खोज्या होला, कतै हिजो जस्तै 2 महिना पछाडि फेरि पुरानै गठबन्धन नफर्किने भने यस्तै प्रचण्डको फेरि तयारी त्यही हो कि भनेर हामीले चाहिँ प्रचण्डलाई बुझ्ने प्रयास गऱ्यौँ। प्रचण्ड के भन्नुहुन्छ, हो पनि भन्न सक्नुहुन्न, होइन पनि भन्न सक्नुहुन्न, हो जस्तो होइन होइन जस्तो खालको अमूर्त अमूर्त कुरा गर्न थालेपछि प्रचण्ड केही गर्न खोज्दैछन् तर हामीलाई चाहिँ बताउन तयार छैनन् भन्ने कुरा थाहा भएपछि हामीले चाहिँ त्यसो भए कङ्ग्रेससँग उनले गरेका कुरा के हो त कङ्ग्रेससँगै बुझौँ। त्यसपछि हामीले कङ्ग्रेससँग कुराकानी गर्ने जब प्रक्रिया अगाडि बढायौँ, प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बनाउने, त्यसमा काङ्ग्रेसलाई आउन भनेको अवस्था रहेछ। तर कङ्ग्रेसले के भनेछ, राष्ट्रिय सरकार माओवादीको नेतृत्वमा अहिले हामी आउँदैनौँ भनेछ। त्यसपछि हामीले कङ्ग्रेसलाई भन्यौँ त्यसो भए तपाईँहरूको कुरा चाहिँ के हो त भन्दाखेरि कङ्ग्रेसको भनाइ के रह्यो भने अहिले नै तपाईँहरूले हामीलाई नेतृत्व मानेर आउने अवस्था चाहिँ तपाईँहरूको पनि छैन। त्यस्तो अवस्थामा चाहिँ अब तपाईँहरू नेतृत्व गर्नुहोस्, तपाईँ र हामी मिलेर अगाडि बढौँ भनेपछि पुष्पकमल दाहालको चाहिँ एक प्रकारले चाहिँ अब एमालेबाट अलग हुने खालको यात्रा सुरु भइसकेको छ भन्ने थाहा पाएपछि त उनलाई बोकिरहनु पर्ने जरुरत त भएन। त्यस अर्थमा राष्ट्रिय सरकारै बनाउने हो भने ठुला पार्टीहरूले नै नेतृत्व गरेर राष्ट्रिय सरकार बनाऊ भन्नेमा हामी गयौँ। त्यस अर्थमा संविधानमा पुनरावलोकन गरिकन संविधानमा आवश्यक संशोधन गर्ने उद्देश्यका साथ कङ्ग्रेस सहितको सरकार बनाएर जाने भन्ने खालको कुरा भएर हामीले चाहिँ कङ्ग्रेससित चाहिँ सहमति गरेका छौँ, जुन कुरा बाहिर आइसकेको छ। अब बाहिर पत्र पत्रिकामा आएको यो गर्ने भए त्यो गर्ने भए भनेर चाहिँ अनेक खालका कुरा आउँछन्, ती कुनै सत्य होइन। हामीले कङ्ग्रेससँग गरेका नीतिगत सहमति के हो त भन्दाखेरि स्थायित्वका लागि संविधानमा संशोधन गर्ने, तदनुसारका कानुन बनाउने, के का लागि भन्दाखेरि स्थायित्वका लागि। यो सानातिना पार्टीहरूले जुन प्रकारको चाहिँ बार्गेनिङ गरे त्यो चिज अब अन्त्य हुनुपर्दछ। मुलुकलाई चाहिँ बलिया राजनीतिक दलहरूले नेतृत्व गर्ने बाटोमा लानुपर्दछ भन्ने सोचका साथ र आजको राष्ट्रिय राजनीतिभित्रका चुनौतीहरू चाहिँ जे छन् तिनीहरूलाई दुईटा दल मिलेर चाहिँ एउटा स्टेबल दिशातर्फ लैजाने कुरामा निश्चित समय सहकार्य गर्ने, त्यसपछि स्वस्थ प्रतिस्पर्धा गर्ने। यो सहकार्य भनेको चाहिँ 84 सम्मको सहकार्य हो। जति बेला हामी संरचनागत सुधार गर्छौँ 84मा चाहिँ हामी दुवै पार्टी स्वस्थ प्रतिस्पर्धा गर्दछौँ। त्यसपछि जसलाई जनताले मन पराउँछन् त्यसले नेतृत्व गर्दछ। सानातिना पार्टीहरू चाहिँ अब नेपालको राजनीतिबाट चाहिँ बिदा हुनु पर्दछ भन्ने मान्यता राख्दछौँ। त्यस अर्थमा अहिले हामीले जे गरेका छौँ त्यसको मूल मकसद त्यही हो। त्यसका लागि हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार बनाउने कुरामा सहमति भएको छ। त्यही अनुसार हामी उहाँको नेतृत्वमा सरकार बनाउने तयारीमा छौँ। यद्यपि अहिले पनि भ्रम सिर्जना गर्ने कोसिस भएको छ, होइन दुई होइन तिनमा जान्छ भन्ने खालको। अब नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ दुई अन्तर्गतै सरकार बनाउनु चाहिँ सहमत भएको छ। त्यस अर्थमा बाहिर गर्ने हल्लाको कुनै अर्थ छैन, तर एक प्रकारको षड्यन्त्र त जारी नै छ। तर कङ्ग्रेस र एमालेका बिचमा चाहिँ त्यो बुझेरै हामी अगाडि बढ्ने निष्कर्ष निकालेका छौँ। त्यस अर्थमा हामी सम्भवतः 28 गते पछाडि नयाँ प्रक्रिया सुरु हुन्छ, हामी त्यही हिसाबले अगाडि बढ्दछौँ। र अर्को हामीले अब माओवादीलाई के भनेका छौँ, तिमीले अगाडि सारेको राष्ट्रिय सहमति हो, तिमी नै आऊ सरकारमा। राष्ट्रिय सहमति भनेको तिम्रै नेतृत्वमा मात्रै हुन्छ भन्ने कुरा त कसरी स्वीकार गर्न सकिन्छ?
32 सिटले झन्डै झन्डै 19-20 महिना त प्रधानमन्त्री भइसक्यो, पालो पनि पुग्यो त्यो हिसाबले। ठुला पार्टीले नेतृत्व गर्ने भन्ने कुरालाई सहज ढङ्गले लिउँ भन्ने ढङ्गले पनि कुरा गरेका छौँ, तर उनीहरू चाहिँ अब त्यसका लागि तयार छैनन्, उनीहरू बाहिरै बस्ने कुरा गरेका छन्। अब केही फरक पर्दैन। परिणाममा ठुलो पार्टी काङ्ग्रेस, जनमतमा ठुलो पार्टी एमाले मिल्यो भने त्यो नै राष्ट्रिय सहमति हो। त्यस अर्थमा राष्ट्रिय सहमति भन्दा चाहिँ भएका सबै पार्टी बोक्नुपर्छ भन्ने पनि छैन। संविधान संशोधनका लागि चाहिने आवश्यक तागत हामी बनाउँछौँ नै, त्यसमा कुनै चिन्ताको विषय छैन। एजेन्डाले जनमत बनाउने हो। हामी यस्तो एजेन्डा अगाडि सार्छौँ। हामीले चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा समेटेको नक्सा प्रकाशित गर्दा त सबैले साथ दिनै पर्यो त, संविधानै संशोधन हो नि। मुलुकको स्थायित्व, समृद्धि, विकासका लागि अगाडि सार्ने एजेन्डामा कोही बाहिर बस्न सक्दछ र? त्यस अर्थमा अहिले जति घुर्क्याए पनि भोलि हामीले ल्याउने एजेन्डाले सबैलाई तान्छ। त्यस अर्थमा चाहिँ यो दुई तिहाई पुग्दैन कि भन्ने खालको चिन्ता पनि गर्नु पर्दैन। त्यो हिसाबले हामी अगाडि बढ्न खोज्दैछौँ। मैले कमरेडका बिचमा यति नै कुरा गरेँ र यो सरकारलाई जसरी भए पनि सफल बनाउनु पर्दछ र प्रभावकारी बनाउनु पर्दछ। उद्देश्यमा हामी अलमल गर्नु हुँदैन, किनकि यो पनि असफल भयो भने जनतामा चरम निराशा पैदा हुन्छ र उठाउनै सकिँदैन। यो दुवै पार्टीले गम्भीरतापूर्वक महसुस गरेका छौँ। हामी त्यही हिसाबले अगाडि बढ्ने प्रयत्नमा छौँ। यति नै कुरा राखेर कमरेडको यो प्रशिक्षण कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। पार्टी
यो
हामी।